नमस्कार साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँ हामी चाहिँ सिंहदरबारभित्र छौँ। सिंहदरबार जलेर पूर्ण रूपमा तहस नहस भइसकेको छ। सिंहदरबार जलेर तहस नहस भएको छ। यहाँ चाहिँ प्रदर्शनकारीहरूले सिंहदरबार
नेपाल जय देश जय नेपाल।
यो त सिंहदरबार नेताहरूको केन्द्रबिन्दु भनिन्छ, यो त जलिरहेछ नि।
के नेताहरू त सब भागाभाग भइसकेको छ, अनि के काम त यो सिंहदरबारको? अब दुःख चाहिँ फेरि हामीले नै पाउने हो।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै ठुलो मात्रामा आगलागी भएको छ। यो संरचना काठहरूबाट निर्मित भएको हुँदा यो चाहिँ आगो निभाउन पनि असम्भव रहेको जस्तो देख्न सकिन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा जलेर सिंहदरबार खरानी हुने अवस्थामा छ। देख्न सक्नुहुन्छ माथि राष्ट्रिय झन्डा फरफराइरहेछ, तर विडम्बना तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा आगलागी भएर क्षति भएको छ। यो देशको केन्द्रबिन्दु राजधानी, नेताहरूको सबैभन्दा सुरक्षित गढ भनेर मानिने सिंहदरबार अहिले प्रदर्शनकारीहरूको कब्जामा छ र यहाँ चाहिँ हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू गेट सिंहदरबारभित्र देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा पूर्ण रूपमा सिंहदरबारभित्र आज आम सर्वसाधारणलाई कहिल्यै खुल्ला नहुने सिंहदरबार आज सर्वसाधारणको लागि प्रदर्शनकारीहरूले खोलेको देख्न सकिन्छ। यहाँ चाहिँ एकदमै ठुलो रूपमा आगलागी भएको छ। एकदमै ठुलो नेपालको केन्द्र बिन्दु, नेताहरूको गढ भनेर मानिने सिंहदरबार नै अहिले आगोको राखमा परिणत भइसकेको देख्न सक्नुहुन्छ। अहिले सिंहदरबारभित्र छौँ। यहाँ देख्न सक्नुहुन्छ सिंहदरबारमा रहेका सरकारी गाडीहरू जलिरहेका छन्। सरकारी गाडीहरू जलेर ध्वस्त भइसकेका छन्। यो सिंहदरबार अहिले एकदमै ठुलो रूपमा आगजनी र तोडफोड, विभिन्न संरचनाहरू जलेर सिंहदरबार पूर्ण रूपमा ध्वस्त भइसकेको छ। जुन जङ्गबहादुर राणाको पालामा बनेको दरबार हो यो। राणाहरूले चाहिँ शासन सत्ता चलाउनको लागि सरकारलाई दिएको थियो। यो चाहिँ विशेष गरी जङ्गबहादुर राणाले निर्माण गरेको दरबार हो। आज जलेर राख भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मीका युनिफर्महरू लगाएर प्रदर्शनकारीहरू बाइकमा र्याली गरिरहेको, विजय उत्सव मनाइरहेको देख्न सकिन्छ। हिजो मात्रै जिएनजीको प्रदर्शनमा 21 जना, 5 घन्टामा 21 जनाको देहान्त भएको थियो। 5 घन्टाभित्र 21 जनाको ज्यान लिएर सरकारले दमनको शैली अपनाएको थियो। त्यही विरोध स्वरूप सल्किएको आज आगो सिंहदरबारभित्र प्रवेश गरेर सिंहदरबार नै राखमा परिणत गरिसकेको छ। देख्न सक्नुहुन्छ यहाँ।
म अहिले 37 को मेरो इयर्स भयो उमेर। मैले एमाले र यो काङ्ग्रेस भन्ने मादर चोदहरूलाई म देखे ठिक पनि मान्थेन। म राजावादीमा पनि छिरेको थिएँ, तर मा सकिएन, त्यतिखेर पब्लिकले साथ दिएन। अहिले हाम्रो यो टोलीले साथ दिएको खण्डमा म धेरैभन्दा धेरै खुसी छु। पतन भयो त्यसकी माका चोत केपी ओलीको पतन भयो। म त्यसलाई देखेँ भनेपछि मेरी आमाको कसम मैले 1 किलो मासु खानु सकेन भने मेरो नाउँ पनि टङ्क होइन। म 1 किलो मासु खान्छु, म 1 किलो मासु खान्छु त्यसको।
भोलि फेरि तिनै केपी ओली, भोलि फेरि तिनै केपी ओली, शेरबहादुर देउबा तिनीहरूकै हाबी हुने त होइन।
कसरी हुन्छ, कसरी हुन्छ तिनीहरूको हाबी?
भयो भने फेरि जनताहरू के हात जोडेर बस्ने?
अब ताल परे त टङ्क प्रधानमन्त्री बन्छ। तिनीहरू मुजीहरूको त अन्त भयो आजबाट। कुनै समयमा पनि तिनीहरूको भेटे त हामी केपीको किडनी पनि त खाने त होइन, काटेर काटेर तपाईँको होटलमा लिएर मजाले सबैलाई वान वान पिस खाने हो, सेकुवा बनाएर
निकाल्ने हो, निकाल्ने हो। सेकुवा बनाएर
त्यसै गरी आज
त्यत्रो एउटा नारीले 35, यहाँ सुन्नुहोस् पत्रकारज्यू,
नेताहरूलाई खोला खोला दौडाउँदै लखटेको भिडियोहरू आइरहेको छ।
35,
के छ
दौडायौँ हामीले।
नमस्कार पत्रकारज्यू,
त्यसको लागि चाहिँ हामी सब जेनजीहरूले फुल सपोर्ट छ होइन।
त्यसको लागि सबले हामी एकजुट भएका हौँ। हो,
हाम्रो भन्दा नि एकजनाले सक्दैन, पुरै सिङ्गैले जेनजीको पुरै टिम लागेर होइन,
हाम्रो मान्छेलाई चुनी चुनी मार्यो मात्र चोरले हिजो माथि।
35 वर्षको
एउटा कुरा म के
भ्रष्टाचारीहरूले
एउटा नारीले, 35 वर्षको एउटा नारीले, 35 वर्षको एउटा नारीले आफ्नो किडनी बेचेर, आफ्नो किडनी दिएर,
खुलासा गर्छु भने, म तपाईँलाई, पुलिस र सशस्त्रमा असैभन्दा सबै मुजी एमाले र काङ्ग्रेस हुन्। यो कुरा लेखेर राख्नु डायरीमा, एमाले र काङ्ग्रेस हुन् पुलिसमा।
आफ्नो 35 वर्षको एउटा नारीले आफ्नो किडनी दिएर केपी ओलीलाई अब देश चला है, हाम्रो देश चलाउनु पर्छ है, राम्रो गर्नुपर्छ है युवा।
अब भनेको नेपाल प्रहरी नेपालमा हुँदैन कि बालेन प्रहरी हुन्छ। अब बालेनको आउँछ पुलिस, महानगर प्रहरी हुन्छ अब देशभरि।
महानगर प्रहरी होइन। यस,
यी माया चिक्ने के चाहियो यी मुजीहरू? यी मान्छे हुन्, यी मान्छेको भाँडा हुन्। कुनै हुँदैन भने उस्तै ताल पऱ्यो भने अब भोलिबाट त हामीहरूलाई कुन कुन मान्छेले घोटाला गरेको छ, माथि ओदाको मान्छेले घोटाला छ भन्ने त्यो जानकारी हामी लिएर अब बैठक बस्ने भनेका छौँ।
बोतलले हो यो जानकारी आर्मीले दिन्छ। अब आर्मीले दिन्छ,
तर एउटा कुरा चाहिँ कस्तो चित्त दुखिरहेछ भन्दाखेरि
यो आर्मीमा पनि त आर्मी पनि स्वच्छ छैन भनिन्छ नि।
आर्मी किन स्वच्छ छैन?
पछि बनाउन पनि अब
करेक्सन
ल आर्मीले
हामीलाई गाह्रो हुने हो नि त।
छान्ने हो। अब
तपाईँको 2 दिन भयो हाम्रो आन्दोलन भएको, आर्मीले गोली हान्ने देखाउनुहोस् ल। तपाईँ पत्रकार हो, देशको चौथो अङ्क हो, ल ल देखाउनुहोस्।
आर्मी देशको सेवा गर्न बस्या हो नि त होइन। प्रहरी पो अब घुस खाएर होइन लगभग नेताहरूको अन्डरमा चल्ने,
हानेछ कसरी अर्डर पाउँछ भने? यो हाम्रो सेना यो माया चिक्ने केपीको ओलीको भन्या मान्छ?
सेनाको केपी ओलीले बेचेको होइन,
के कुरा गर्नुहुन्छ यार तपाईँ?
मार्छ
ल
के मान्छ त्यसले? मान्दैन। सेना भनेको सेना हो, देशको
हो
देशको रक्षक, देशको रक्षक होइन,
सेना हो।
अब चाहिँ
त्यो कुरा एक्का गरे हुन्छ, देशको सेना हो।
अब चाहिँ सेनाको अन्डरमा जान्छ देश।
सेनाको अन्डर।
सेना र प्रहरीमा
यो मुजी केपी ओली सेरे मुजी बकबकेले, बकबके मात्र बोल्न नसक्ने मुजीले भनेको मान्छ सेनाले मान्दैन नि।
अबको 2-4 घन्टापछि, अब के आउँछ त्यसपछि। आज यो आन्दोलन यत्तिकै साम्य हुँदैन। अबको 5-7 दिनसम्म यो आन्दोलन सुचारू हुन्छ। तपाईँको अधिकार पनि खोज्नुहोस् है।
ल अब के हुन्छ?
नारीले चाहिँ के बोल्ने?
यो देश त तहस नहस भइसक्यो, विभिन्न सरकारी संरचनाहरू ध्वस्तै भइसकेको छ, पुलिस चौकीहरू पूर्ण रूपमा आन्दोलनकारीको कब्जामा छ। अब चाहिँ के हुन्छ?
अब देश युवाहरूले पढे लेखेको व्यक्तिहरूले चलाउने हो। देशलाई बुढापाकाले आफ्नो हैकमवादी ढङ्गले जुन चलायो, यसको हविगत 20 वर्षमा अहिलेदेखि तपाईँ हामीले देखेको, तपाईँ र म एउटै उमेरको मान्छे हो, म तपाईँ हामी एउटा पत्रकारिता जुन हाम्रो सञ्चारको उसमा निरङ्कुश हतगडी लगायो, त्यसको विरुद्ध भएको यो हविगत अहिले देखा परेको छ। यसको लागि तपाईँ हामी जुन यहाँभन्दा अगाडि पनि मिडियाकर्मीहरू जुन कान्तिपुर मिडिया
कान्तिपुर मिडियामाथि पनि आज प्रहार भएको छ भन्ने कुरा सुनिएको छ।
तपाईँ हामी पनि एउटा मिडियाका मान्छेले यो सिंहदरबारभित्रको एउटा मह अलिअलि चाखेको हुनाले यहाँभन्दा अगाडि यहाँको हविगत, यहाँभित्रको भ्रष्टाचार, यहाँको नराम्रो चिजहरू बाहिर
त्यसै गरी यहाँ गाडीहरू विस्फोट भइरहेको छ, एकदमै ठुलो मात्रामा आगजनी भएको छ। यहाँ चाहिँ कालो मुस्लो बाहेक केही देख्न सकिँदैन। यहाँको संरचनाहरू ठुलो रूपमा संरचनाहरू ध्वस्त भएको छ। यो चाहिँ तपाईँ कस्तो रूपमा लिनुहुन्छ?
म चाहिँ कस्तो
खासमा तपाईँहरूको डिमान्ड के हो?
हाम्रो चाहिँ अब जनताले सुख पाओस् भन्ने हो होइन। भ्रष्टाचारी
हाम्रो डिमान्ड भनेको विदेशी जुन विदेशमा युवाहरूलाई बेचिन्छ नि, त्यो बन्द गर्नुपर्छ।
हरूलाई नेपाल बोलाउने
एमबे जुन मेन पावरहरू खोलिन्छ, कमिसनको खेलमा सोझा साझा पढे नलेखेका युवाहरू हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुरा, अछाम, डोटी अनि तपाईँको रुकुम रोल्पादेखि लिएका यता सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ काम जुन नपढेका व्यक्तित्वहरू छन् उनीहरूलाई फकाई फुलाई अनेक किसिमको प्रलोभन देखाएर विदेशमा बेच्नको लागि विभिन्न होटलमा कम्पनी खोल्ने, सिंहदरबारभित्र भित्र कम्पनी खोल्ने अनि युवा जाति विदेशमा।
सबैले होइन, खाडीमा नेपालमा चाहिँ के बच्यो त होइन?
अनि मेरो घरमा मेरो आमा बुवा मात्र छन्, हजारौँको ठाउँमा आमा बुवा छन्।
त्यसै गरी
यसलाई।
छोड्नुभन्दा भागाभाग भइसक्यो, छोडेको कुरा के।
हिजो मैले देखेँ यस्तो बुट गोली खाएको छ, माथिबाट टार्गेट गरेर हानेको छ, त्यसले हानेको, डाइरेक्ट हानेको। तर त्यसको बदला हामी लिन्छौँ।
बालेन गोपीहरू हर्क साम्पाङहरूले अब एकचोटि देश जिरो
हामी लिन चाहन्छौँ, बदला बदला चाहियो, तर त्यसलाई झुन्डाउनु पर्यो।
जनताको।
अब कसैको खैरात छैन। जुनसुकै नेता होस्, जुनसुकै कर्मचारी होस्, कोही बाँच्नेवाला छैन। यो नेपाल हो, नयाँ नेपाल सुरुवात हुँदैछ यहाँ।
सक्नेले जेनजीहरूले 2 दिनमा यो सेतो सत्ता परिवर्तन गरे, चाहनेले सकिन्छ। मिसन 84 भनेर कुर्नु पर्दैन के, हामी नेपाली जनतामा यति आँट छ। मिसन 84 84 चाहिँदैन हामीलाई। हामी चाहियो भने 2 दिनमा सत्ता परिवर्तन गरेर सक्छौँ हामी।
65-63को आन्दोलन होइन यो, नयाँ नेपाल हो। युवाहरू, जेनजेडका युवाहरूले एकै दिनमा सत्ता ढालेको देख्नु भएन हजुरहरूले। हेर्नुहोस्, अब हामीहरू जसरी बिगारौँ त्यसरी देश बनाउँछौँ, त्यो हामीलाई आँट छ।
तपाईँको भनाइ के छ?
यो आज केही पनि होइन, जनताहरूको फ्रस्ट्रेसन उत्रेको हो। यो गरिबी मान्छेहरूलाई फ्रस्ट्रेसन, जनता मात्रै खट्नुपर्ने, नेताहरू खाएको खाइ खाएको खाइ, हामी मात्रै खट्नुपर्ने, यो हाम्रो फ्रस्ट्रेसन हो। आज मुजी चोरहरूलाई देखाएको हामीले। जय नेपाल!
यिनीहरूलाई यो अझ तपाईँको भाग्न दिनु हुँदैन है। यिनीहरूलाई सबलाई घेरेर होइन तपाईँको हो, सबलाई तपाईँको छानबिन हुनुपर्छ। तिनीहरूको सबै पैसाहरू यहाँभित्र नेपालमा ल्याउनु पर्छ र विकास हुनुपर्ने हो, यहाँ जरुरी छ यहाँ तपाईँको।
तपाईँको भनाइ चाहिँ के छ?
अब बालेन शाहले लुक्का न्युका इक्जाम्पल दिन्छ, बल्लहरू हेरेको हेरे हुन्छ।
तपाईँको भनाइ के छ?
मेरो भनाइ यही छ, जे भयो राम्रो भयो, अबदेखि स्वतन्त्र देश हुन्छ, विकास अब हुन्छ, जेनजीले गरेर देखाउँछ।
त्यसै गरी यहाँ चाहिँ एकदमै ठुलो आक्रोश देख्न सकिन्छ, युवाहरूको आक्रोश र
कैदी हो, कैदी। त्यो कैदी हो।
सेलिब्रेसन मनाउँदै गर्दाखेरि
हामी 2-3 वर्ष कैदी हुन्छ भने त 7-8 वर्ष बसेका कैदी हो, सिलबरको थालमा खाने कैदी हो। केपी चोर, देश छोड।
यहाँ देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ युवाहरूको आक्रोश एकदमै ठुलो रूपमा छ। तपाईँको भनाइ चाहिँ के छ?
एकदम ठिक छ दाइ। अब केपी ओलीलाई अब त्यस्तै।
तपाईँको भनाइ के छ आजको?
हामीले नयाँ युगको सुरुवात गरेको जन नेताहरूले हामीलाई जनता जान्ने छैन, केही आउँदैन जनता भन्नेको, त्यसको परिणाम आज हामीले यो गरेर देखाएको छ। जिएनजी जिन्दाबाद।
तपाईँहरू व्यवस्था परिवर्तन गर्नको लागि
हामीले व्यवस्था परिवर्तन गरेर एउटा घमण्ड र जनतापट्टिको
माओवादीले 19 दिन लगाएर 19 जनाको डेथ भएको थियो। केपी ओलीले त्यो तोडेर 5 घन्टामा, एकछिन, 5 घन्टामा 22 जनाको डेथ गर्नुभयो।
एकजनाको घमण्डले गर्दा स्वाहा भएको देश हो हो।
यो कसरी लिनुहुन्छ यसलाई चाहिँ?
एकजनाको घमण्डले गर्दा यत्रो देशको तहस नहस कसले बेहोर्ने? एकजनाको घमण्डले गर्दा, किनकि केपी ओलीको एउटा मात्रै एउटा डिसिजन, सिडिओले दिएको एउटा डिसिजनले गर्दा यत्रो विद्यार्थीहरूको इन्टरनेसनल ल भन्ने कुरा पनि हितमा राख्नुपर्छ। जुन पुलिसले गोली हान्यो, जुन सेनाले गोली हान्यो, गोली चालक जसले परिचालन गर्यो, जसले अर्डर दियो, सिडिओ कहाँबाट हुन्छ, कसरी हुन्छ, कि समन्वयमा आउनुपर्छ कि समातेर मार्नुपर्छ। जसरी इन्टरनेसनल ल ब्रेक गर्यो, जुन इन्टरनेसनल ह्युमन राइट्सले बोल्छ त्यो बोल्नुपर्छ। किनकि 12 कुनै पनि युनिफर्ममा भएको स्टुडेन्टलाई कुन लले चाहिँ गोली हान्न पाउँछ भनेर भन्छ। कति एजभन्दा मुनतिरको बालबालिकालाई गोली हान्न नपाइने भन्ने हुन्छ। एकजनाको घमण्डले गर्दा तहस नहस भएको देशलाई हामी जनताले फेरि बनाउनै पर्छ, फेरि बनाउनु पर्छ।
फेरि बनाउँछ, हामी जनता बनाउन तयार छौँ। त्यो नेताको छोरीहरू सबलाई।
त्यसै गरी हामी यहाँ चाहिँ यहाँ सरकारी गाडीहरू सिंहदरबारमा रहेका सरकारी गाडीहरू कुनै पनि बाँकी छैनन्, सबै जलेर खरानी भएका छन्। बाँकी रहेका संरचना पनि देख्न सक्नुहुन्छ यहाँ। त्यसै गरी यो कालो धुवाँ तुस्लो बाहेक यहाँ केही पनि छैन। आँखा हेरेर दायाँ बायाँ हेर्न पनि नसकिने अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ। त्यसै गरी यहाँ चाहिँ ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै ठुलो रूपमा चाहिँ आगजनी भएको छ। नेपालको केन्द्रबिन्दु सिंहदरबार नै जलेर खरानी भइसकेको छ। यहाँको हरेक मोमेन्टहरू हामी देखाउँदैछौँ। यहाँ चाहिँ रहेका सरकारी गाडीहरू, सरकारी संरचनाहरू सबै जलेर तहस नहस भएको अवस्था छ। यहाँ चाहिँ प्रदर्शनकारीहरूले आगजनी गरेको र यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ देख्न सक्नुहुन्छ, ठुलो सङ्ख्यामा रहेका गाडीहरू जलेर तहस नहस भएका छन्। बाँकी रहेका गाडीहरू पनि जलिरहेका छन्। देख्न सक्नुहुन्छ, पर्खिन्छ है, देख्न सक्नुहुन्छ।
रूपमा आगजनी भइरहेको छ सिंहदरबारमा। सिंहदरबारमा छौँ। त्यसै गरी पेट्रोल ट्याङ्क ब्लस्ट भइसकेको छ त्यो गाडीको। हामी अगाडि यहाँ तोडफोड भइरहेको छ, यो आगजनी भइरहेको छ यहाँ। देख्न सक्नुहुन्छ यहाँका कुनै पनि संरचना बाँकी छैनन्। सिंहदरबारभित्र एकदमै ठुलो भय भएको छ। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर, डेस्कटप, ल्यापटप लगायतका सामग्रीहरू फालिएको छ। अलि पछाडि यो गाडी पड्किँदैछ, यो गाडी पड्किँदैछ ब्यागहरू देख्न सक्नुहुन्छ। यहाँ ठुलो मात्रामा ठुलो मात्रामा चाहिँ आगलागी भएको छ। एकदमै ठुलो सिंहदरबार तहस नहस भइसकेको छ र यहाँ चाहिँ सरकारी संरचनाहरू पूर्ण रूपमा ध्वस्त भइसकेका छन्। यो सायद मलाई लाग्छ नेपालको इतिहासमा पहिलोचोटि नै हो यति ठुलो आन्दोलन, यति ठुलो उग्र रूप र यति ठुलो प्रदर्शन भएको र आम सर्वसाधारणले सिंहदरबारभित्र नै छिरेर ओपन च्यालेन्ज दिएर सरकार गिराएको यो पहिलोचोटि होला। केपी ओलीले राजीनामा दिइसकेको कुरा बाहिर आएको छ र लगायत केपी ओली लगायत नेताहरू, विभिन्न नेताहरूको चाहिँ यहाँबाट भागाभाग भइरहेको भन्ने कुरा आएको छ। यहाँ देख्न सक्नुहुन्छ। अब यता यो बङ्गलादेशमा शेख हसिनाको राष्ट्रपति कार्यालयमा आम सर्वसाधारण छिरेर जसरी प्रदर्शन गरेर शेख हसिनालाई बङ्गलादेशबाट हटाइएको थियो, त्यसरी नै आज केपी शेरबहादुर देउबा र प्रचण्डलाई यो देशबाट लखटिएको भन्ने कुरा आएको छ र नेताहरू एकदमै भागाभाग अवस्थामा छन्। देख्न सक्नुहुन्छ यो सिंहदरबारमा छौँ हामी। एकदमै कालो मुस्लो, यहाँ चाहिँ केही देखिँदैन। एकदमै ठुलो आगलागी र तहस नहस, यो संरचना नै तहस नहस भएको छ। जलेर खरानी भइसकेको छ। यहाँ चाहिँ भित्र रहेका सम्पूर्ण सवारी साधन लगायत भवनहरूमा ठुलो रूपमा आगलागी भएको छ। सिंहदरबार सायद इतिहासमै पहिलोचोटि होला जो आम सर्वसाधारणहरू छिरेर सिंहदरबारमै आगजनी गरेको देख्न सक्नुहुन्छ। यो युवाहरूको जोस, युवाहरूले गरेको आक्रोशलाई यसरी देखाउन सकिन्छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो अवस्था छ र हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। शेख हसिनाको घरमा छिरेर सर्वसाधारणले
भन्नु न, सुन्नु न ब्रदर, म हाम्रो सम्पत्ति हामी लगेको है ब्रदर। अब हामीले होइन उनीहरूको लागि कुर्सी माथि राख्यो, तर हाम्रो टाउको माथि राख्यो। अब के भने हाम्रो सम्पत्ति आफै लोग्नु पऱ्यो ब्रदर। त्यसैले चाहिँ हामी आफ्नो टाउको हाम्रो सम्पत्ति आफै फिर्ता लोग्दैछ, केही नसोच्नु अर्को त्यस्तो नराम्रो।
त्यसै गरी आफ्नो सम्पत्ति आफै फिर्ता लाँदै भन्ने भनाइरहेको छ सर्वसाधारणको। यहाँ चाहिँ आज जति पनि युथहरू हुनुहुन्छ उहाँहरूले सिंहदरबारभित्रबाट सिंहदरबारमा नेताहरू बस्ने कुर्सी कस्तो हुन्छ घरमा लगेर बसेर अनुभव लिनुहुन्छ। यो महँगो कुर्सी हो, जहाँ त्यही कुर्सीको लागि आफ्नो दाजुभाइ लडाएर त्यही कुर्सी प्राप्तिको लागि जुन खेल खेलिरहेका थिए त्यही कुर्सी नै आज सर्वसाधारणले लगेर घरतिर लगेर जानुभएको छ।
के को लागि रहेछ त होइन, यतिको लागि।
घरतिर लगेर जानुभएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पुरै सरकारी संरचना, नेपालका नेताहरू बस्ने सबैभन्दा सुरक्षित ठाउँ आज
भेडाभेडी बस्ने ठाउँ हो यो पुरा।
सुरक्षित। अब यो ठाउँ पनि सुरक्षित रहेन। के छ तपाईँको भनाइ?
एकदम त्यो नगर्नुपर्ने कुराहरू गरियो होइन, तर राम्रो पनि हो। हिजो त्यस्तो नगरायो भए त हुँदैन थियो नि त, त्यत्रोको डेट भयो होइन। जस्ट हजुर जोड्नु।
मैले एउटा कुरा जोडेँ। 19 वर्ष अगाडि देशमा परिवर्तनको नाममा 19 दिने आन्दोलनमा 19 जनाको डेथ भएको थियो। त्यसै गरी हिजो 5 घन्टामा मात्रै 22 जनाको डेथ भयो। यसको बारेमा के भन्नुहुन्छ?
सब यो चोर नेताहरूले गर्दा हो। यो नेताहरूले त्यो गोली हान्ने आदेश नदिएको भए त्यस्तो हुँदै हुँदैन थियो। मेन भनेको हाम्रो यो सिडिओलाई अझै समाते छ कि छैन I don't know होइन। सिडिओलाई समात्नु पर्यो। त्यहाँबाट जस देश बिग्रेको भनेको नेताहरूले गर्दा। ओके।
यहाँ देख्न सक्नुहुन्छ फ्रिज, शेख हसिनाको जसरी सम्पत्ति आम सर्वसाधारणले लगेका थिए, त्यसरी नै यहाँ सर्वसाधारणले सिंहदरबारमा रहेका सम्पूर्ण सम्पत्तिहरू
चाबी, हामीले चाबी र यो रेन्च उठाएर ल्याएको छौँ है गाइस।
मैले कुर्सी उठाएर ल्याएको छु है।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ
लुटेर लुटेर ल्याएको छ, लुटेर।
यो
केपी चोरमा खाते हो रन्डीको छोरा।
केपी चोर, चोर देश चोर।
इन्डिया भागेर ठुलो
नाम के हो?
देख्न सक्नुहुन्छ यो देशको अवस्था। आज यो काठमाडौँ सिंहदरबार मात्रै जलेको होइन, काठमाडौँ नेपालका हरेक ठाउँमा हरेक क्षेत्रमा आगजनी, प्रदर्शन, तोडफोड र आम सर्वसाधारणहरू सडकमा उत्रिएर प्रदर्शन गरिरहेको देख्न सकिन्छ। यहाँ पनि एकदमै ठुलो जमातले यो सिंहदरबारै कब्जा गरिएको छ। सिंहदरबार, संसद भवन लगायत नेताका घर घर आज युवाहरूको कब्जामा छ। देख्न सक्नुहुन्छ यो सायद अब के हुन्छ भन्न सकिँदैन। यिनीहरूको हालत के भएको छ? हिजो मात्रै राजीनामा दिएको भए, केपी ओली तानाशाह नबनेको भए, 21 जना होइन, 21 जनालाई 5 घन्टाभित्र नमारेको भए सायद यो दिन देख्न पर्थेन होला, सायद यो दिन देख्नु पर्थेन होला। 21 जनालाई 5 घन्टाभित्र गोली हानेर मार्न सक्ने सरकारले जनता बचाउन नसक्ने र यिनीहरूलाई नै आज यिनीहरूको सुरक्षित ठाउँ भनिने सिंहदरबारबाट यिनीहरूलाई बहिष्कार गरेर बाहिर निकालिएको छ। देख्न सक्नुहुन्छ सिंहदरबारको हालत आगजनी भएर एकदमै ठुलो रूपमा आगजनी भएको छ। यहाँ चाहिँ सर्वसाधारणहरूलाई देख्न सक्नुहुन्छ। यहाँ पुलिसका युनिफर्म, ट्राफिकका युनिफर्म आम सर्वसाधारणले लगाएर हिँडेको देख्न सकिन्छ। यहाँ सरकारी यो सिंहदरबार हो। यो सिंहदरबारमा ठुलो रूपमा आगजनी भएको छ, देख्न सक्नुहुन्छ। यो सिंहदरबार जलिरहेको छ। जलिरहेको सिंहदरबारलाई हामी देखाइरहेका छौँ। राष्ट्रिय झन्डा फरफराइरहेको छ। देशको शान राष्ट्रिय झन्डा फरफराइरहेको छ, तर तल दरबार, सिंहदरबार पूर्ण रूपमा जलेर खरानी भइसकेको दृश्य देख्न सकिन्छ। यहाँभित्रका कागजहरू सडकमा देख्न सकिन्छ। अब यहाँ चाहिँ विशेष गरी सेनाले कब्जा गर्न लागे जस्तो छ, सबै खाली गर्दै हुनुहुन्छ उहाँहरूले, देख्न सकिन्छ।
यही हो जेन्जी पावर। यसरी युवालाई मार्न पाइँदैन। कसले दियो अधिकार, कसले हान्ने अधिकार कसले दियो?
आज त्यो पाएछ हामी खुसी।
युवाको पावर यही हो।
जेन्जीको पावर हेर्छ बुढोले।
हेर्नु जेन्जी पावर।
हिजो केपी ओलीले 5 घन्टामा 21वटा लास बिछाउनु भयो।
आज उसले पावरै बुझारहेछ, किनकि ऊ निष्ठुर रहेछ, उसको बच्चाहरू छैन, आत्मसम्मान छैन, केही छैन, देशप्रति माया छैन। को भनेर के भने विद्यार्थीलाई लास्टै हेप्यो। एउटा बच्चाले जो आफ्नो कलेज ड्रेसमा थियो, आफ्नो कलेज ड्रेसमा आइरहेको थियो, उसले केही गरेको थिएन, गोली हानेर हत्या गर्यो मानिसहरूलाई। आज उसको आमा बाउलाई कस्तो लागिरह होला? आज हाम्रो नेपाल आमा कति रुइरहेछिन्। आज छैन छैन छैन, आज हाम्रो नेपाल आमा कति रुइरहेछिन्।
त्यसको छोरा छैन केपी ओलीको रन्डीको बानको।
आज यो हेरेर कस्तो भइरहेछ।
यहाँ चाहिँ एकदमै ठुलो आक्रोश देख्न सकिन्छ युवाहरू। र यो जेनेरेसनले चाह्यो भने के चाहिँ हुँदैन भन्ने कुरा
के चाहिँ हुँदैन, गर्न सके मात्र होइन, भन्न सके होइन। आज यस्तो मन एकदम खुसी भएको छ, हामी नेपाली यस्तो खुसी भएको छौँ।
आज तिनीहरूको लापरवाहीले पुरै काठमाडौँ जलिरहेको छ।
कोही छैन, कोही पुलिस प्रशासन सबै एकजना।
हिजो मात्रै त्यतिसम्म कठोर नीति नलिएको भए आज सर्वसाधारणहरूले यत्रो जनधनको क्षति बेहोर्नु पर्ने थिएन, देशले यत्रो क्षति बेहोर्नु पर्ने थिएन। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू तिमीहरू फेरि पनि शासन सत्तामा आउने कुचेष्टा गर्यो भने नागरिकहरूको आक्रोश देख्न सकिन्छ। यहाँ चाहिँ फेरि पनि कुनै पनि नयाँ भनेका नयाँहरू यदि सत्तामा आउनुभयो भने तपाईँहरूले पनि उहाँहरूले जस्तै व्यवहार र उहाँहरूले जस्तै गर्नुभयो भने तपाईँहरूको हालत पनि यस्तै हुन सक्छ।
नयाँ जेनेरेसन सुरु हुन्छ। अब नयाँ इतिहास हेर्न सक्छौँ। हाम्रो नेपालमा पनि भयो, यो दिन आउनेछ भनेर हामीलाई पक्कै थाहा थियो र हुनेछ र भयो। जे हामीले हाम्रो नेपाल, यहाँ नेपाल हाम्रो सतीले सराप्या देश आज यस्तो भइरहेछ, हामीलाई मनमा कति पीडा रहेछ हामीलाई पनि थाहा छ। हामीले नचाहेर पनि भइरहेको कुरा यो। आज पुलिस प्रशासनले आज हामीलाई यति साथ दिएछ, यति खुसी छौँ हामी नेपालप्रति। अब नेताहरूलाई त के माया हुन्छ, उनीहरूको आफ्नो बच्चाहरूलाई हामी भैँसीपाटी हेडक्वार्टरमा हुँदाखेरि आज हेलिकप्टर झार्यो र उहाँको बच्चाहरूलाई सुरक्षा गरेर लान्यो। हाम्रो माथि आँसु ग्यास प्रहार भएर हामी धेरै अगाडि भएको थियौँ। हामी मन्त्री
ध्वस्त भइसक्यो।
क्वार्टरबाट हामी डाइरेक्ट यहाँ आइयो। आज मन्त्री क्वार्टरबाट आर्मीको हेलिकप्टरले बच्चाहरूलाई सुरक्षा गर्यो, केही पाएन।
जाउँ अगाडि बढौँ। कताबाट यता।
सरकारीकरण गर्नुपर्छ अनि देश बन्छ।
त्यसै गरी यहाँ चाहिँ युवाहरूको आक्रोश, नेताको सम्पत्ति सरकारीकरण गरेर आम सर्वसाधारणलाई चाहिँ दिनुपर्छ भन्ने आशय छ। यहाँ चाहिँ आन्दोलन
यो हाम्रो जित हो, यो हाम्रो जित हो।
हिजो 21 जनाको लास पल्टाएको सरकार आज निष्क्रिय भएर राजीनामा दिन बाध्य भएको छ। यसलाई कसरी लिनुहुन्छ?
यसलाई यो हार्यो, यो हार्यो, यसको यो सकियो। अब नयाँ नेपालको इतिहास सकियो, यो नयाँ नेपाल हो यो।
अब नयाँ नेपालको इतिहास रच्दै गर्दा अब चाहिँ के हुन्छ?
अब के हुन्छ हेर्नुहोस्, रवि छुट्यो, बालेन अगाडि आउँछ, केही न केही हुन्छ, के यो भन्दिनँ, केही न केही हुन्छ।
अब आउने पुस्ताले पनि यदि यिनीहरूको जस्तै गरे भने अब यिनीहरूलाई
हुँदैन कदापि। इतिहासले केही न केही लेखेर जान्छ। यो इतिहास लेखेर गयो। हामी जस्तो भन्थे, कसैले भन्थे परिवर्तन तिम्रै पालामा छ, परिवर्तन भयो, अब जरुर केही न केही हुन्छ। यो ढुङ्गे युग होइन,
यहाँ चाहिँ शेख हसिनाको हालत जस्तै यहाँका सरकारी संरचनाहरूबाट आम सर्वसाधारणले आफूले तिरेको करबाट किनेका सामानहरू आफैले लिनु भएको छ।
यो आक्रोश हो, यो आक्रोश हो, यो आक्रोश हो, बुझ्नुभयो नि? यो आक्रोश हो।
जनताको यतिसम्म
यो थाहा छ जनतालाई, सबैलाई थाहा छ। यो आफूले तिरेको करबाट बनाएको संरचना थाहा छ, तैपनि यो आक्रोश हो, यो थेक्न सकिँदैन। जबसम्म थेक्न सकिँदैन तबसम्म नयाँ नेपाल संरचना हुँदैन, तबसम्म थेक्न सकिँदैन। यति आश गर्नुहोस्, नयाँ नेपाल बनेरै छोड्छ। हस्, धन्यवाद।
ओके देखाउँदैछौँ र हामीहरू प्रत्यक्ष लाइभमा जोडिएका छौँ। जनता न्युज नेपालबाट हामी प्रत्यक्ष रूपमा युट्युब च्यानलबाट लाइभमा छौँ। हामी देख्न सक्छौँ युवाहरू हजारौँ मोटरसाइकल ल्याएर मोटरसाइकलमा र्याली गरिरहनु भएको छ, राष्ट्रिय झन्डा फरफराउँदै। यहाँ चाहिँ बङ्गलादेशको शेख हसिनाको हालतपछि नेपालमा पनि त्यही अवस्था आएको छ। आजको यो दिनलाई कसरी लिनुहुन्छ?
Black day of Nepal.
एकदम राम्रो, रमाइलो।
अवस्था के हुनेछ? सिंहदरबारको माथिबाट माथि चाहिँ राष्ट्रिय झन्डा, विजय स्वरूप राष्ट्रिय झन्डा फरफराउनु भएको छ। यहाँ चाहिँ गेटमा यो चाहिँ कालो झन्डा देखाइएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि राष्ट्रिय झन्डा फरफराइरहेको दृश्य। त्यसै गरी यहाँ गेटभन्दा बाहिरतिर एकदमै ठुलो सङ्ख्यामा भिडभाड र एकदमै ठुलो सङ्ख्यामा चाहिँ कसरी लिनुहुन्छ?
एकदम राम्रो। यसले हाम्रो यो जेन्जीको भिक्ट्री भनेर इतिहासमा लेखिनेछ।
सेन्जी
तपाईँले एउटा कुरा तपाईँले भन्नुभयो सबैजना कब्जा गरिसक्नुभयो, कब्जा के हजुरको पक्षमा छैन कब्जा गर्ने? हजुरले पनि कब्जा गर्नुभयो, हामीले पनि कब्जा गर्नुभयो नि यार, है राइट हो कि होइन?
हो।
हो, सबैजना कब्जा गर्यो त गर्यो।
त्यसै गरी हामी यहाँ चाहिँ यहाँको दृश्य देखाइरहेका छौँ। एकदमै यहाँ चाहिँ भित्रबाट बाहिर, बाहिरबाट भित्र सिंहदरबारको गेटमा बसिरहेका छौँ। हामीहरू सिंहदरबार गेटमा छौँ। गेटको अवस्था कडा छ, यहाँ एकदमै भिडभाड छ, देख्न सकिन्छ। हामी यहाँ अहिले सिंहदरबारभित्र बाट भर्खरै बाहिर आएका छौँ। यो अस्तव्यस्त छ, सडकमा जताततै टायर बालिएको छ, आगलागी भएको छ, कुनै पनि सडकहरू खाली छैन। यो राजधानी पूर्ण रूपमा अशान्तिको माहौल छाएको छ र सरकारी कार्यालयहरू कुनै पनि सरकारी कार्यालयहरू छैन। यो अहिले तपाईँहरू सिंहदरबार छिरेर बाहिर निस्किँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी सेलिब्रेसन गरिरहनु भएको छ?
यो चाहिँ कस्तो हो भन्दाखेरि हिजो जसले दुःख गर्यो, हिजो अब यो राष्ट्रलाई केही गर्नुपर्छ भने जति दुःख गर्ने युवाहरू आज हिजो यो सिंहदरबार छिर्नका लागि कैयौँ पर्मिसनहरू चाहिन्थे, आज त्यो पर्मिसन तोडेर आएका छ। कैयौँ युवाहरूले दिल खोलेर सिंहदरबारमा मुतेर आएको छ भन्ने छ। यो हिस्ट्री हो, अझै योभन्दा फरक फरक कामहरू गर्न बाँकी छ। यो एउटा झिल्को हो। आज हिजो अब राष्ट्रलाई आफ्नो सत्ता र शक्तिले ढकेलिरहेको थियो नि, आज देखायो युवाले। It's a power of Gen Z, it's a unity of Gen Z.
युवाहरूले आज तपाईँहरूले देखाएको जोसले नेताहरूको त भागाभाग पार्नुभयो नि।
नेताहरूको भाग भाग होइन, अब नेता घर गएर नेतालाई मार्न बाँकी छ। एक दुईजना नेतालाई भेटिसक्यो, एकजना नेताको बुढी पनि मारिसक्यो। अब यस्ता हिजो देशलाई गद्दार गर्ने नेताहरू अझ कैयौँ मार्न बाँकी छ, यो हामी मार्छौँ नै।
अनि यो नेताहरूले मात्रै भ्रष्टाचार गरेको चाहिँ होइन, उच्च ओहदामा रहेका कर्मचारीहरूले पनि भ्रष्टाचार गरेको छ। यिनीहरूलाई छानबिन गरेर कारवाही गर्ने कि नगर्ने?
यसको लागि भर्खर त हामी पहिलो कदम अथवा पहिलो चरण सकिसकेको छ। अब दोस्रो चरणमा हामी एकपल्ट वार्तामा जान्छौँ। त्यसपछि यदि राज्य शक्तिले अझ पनि माथिल्लो ओहदामा रहेका नेताहरूले भनाउँदाहरूले अझै पनि यसलाई सही तरिकाले व्यवस्थापन गरेन भने हामी त्यसको विरुद्ध पनि लाग्छौँ।
हो।
तपाईँले देखिसक्नुभयो नि, यो एउटा झिल्को थियो, यसले एक पहिलो चरणको आन्दोलन समाप्त गराएछ। अब दोस्रो चरणमा माथिल्लो ओहदाको नेता भनाउँदाहरू छोड्ने छैन हामी।
त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै ठुलो सङ्ख्यामा युवाहरूको सेलिब्रेसन मनाइरहेको र यहाँ चाहिँ सिंहदरबार पूर्ण रूपमा युवाहरूको कब्जामा रहेको छ। यहाँ चाहिँ म केही मान्छेहरूसँग प्रतिक्रिया लिने जमर्को गरेको छु। हजुरलाई स्वागत छ।
हजुर
हजुरलाई स्वागत छ।
नमस्कार।
अब यो देशमा आज हिजो छरेको झिल्कोले आज देशभरि नै झिल्को फैलिएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब नयाँ सुरुवात हुनुपर्छ, नयाँ अध्यायको सुरुवात हुनुपर्छ। यही हो, नयाँ नेपाल बनाउनुपर्छ।
देशमा
अब यस्तै हो सर।
आज देशभरिमा विभिन्न ठाउँहरूमा विभिन्न सरकारी नियन्त्रणमा रहेका सम्पूर्ण कार्यालयहरूमा देशव्यापी रूपमा युवाहरूले कब्जा गरेका छन्। आज कुनै पनि सरकारी कार्यालय त्यस्तो छैन होला जहाँ युवाहरूको हात नलागेको, जहाँ युवाहरूले छोएका छैनन्। कुनै पनि सरकारी कार्यालय चोखो छैन, न त कुनै पुलिस चौकी नै होस्, न त कुनै सरकारी नगरपालिका होस्, न त कुनै कार्यालय नै होस्, सबै युवाहरूको कब्जामा र युवाहरूले तहस नहस बनाएको अवस्था हामीहरूले दिनभरि भेट्यौँ। र आज हामी चाहिँ नेपालको केन्द्रीय राजधानी काठमाडौँको सिंहदरबारको गेट अगाडिबाट हामी तपाईँहरूलाई जोडिरहेका छौँ र यहाँ युवाहरूको चित्कार। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ उहाँहरूले चाहिँ युनिफर्मै पुलिसको युनिफर्मै लगाएर आउनु भएको छ।
आज हाम्रो जित भएको छ गाइज, सबैजना खुसी मनाउनु पर्छ। साला यो नेतालाई सबै मारेर भगाइदिएछ, यस्तै यिनीहरूको अझै पार्टी जति सबलाई मारेर भगाउनु पर्छ गाइज।
मासु भात खाने आज त।
अनि मासु भात खानुपर्छ,
नेता हामीलाई चाहिएन।
अनि राम्रो लिडर ल्याउनु छ गाइज, राम्रो लिडर अनि देश बन्छ।
देख्न सक्नुहुन्छ युवाहरूको आक्रोश।
यो जित कसको? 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 केपी चोर, केपी चोर। यो जित कसको? यो जित कसको? केपी चोर, केपी चोर, केपी चोर।
This is the victory of youth. This is the victory of youth for the freedom against the corruption. This is the winner. We are all the winner. Let's start from the zero. Let's start from the zero. अब नेपालमा
यहाँ देख्न सक्नुहुन्छ एकदमै
जतिजना जनता मेरो दाजुभाइ मारेको छ त्यसको बदला म लिन आएको आज।
सर, आज के भयो भन्दाखेरि हाम्रो आजादी भयो। दसैँ बरु हामीलाई मनाउनु परे होइन। यसपालि दशा कस्तो थियो भन्दा नेताहरू हुँदाखेरि, करप्ट नेताहरू हुँदाखेरि हाम्रो दसैँ दशा जस्तो थियो। अब हामीलाई दसैँ देश बनोस् पहिला, अनि दसैँ त चाडबाड जसरी मनाउला नि, होइन? त्यही हो भन्नु। नेपालीहरू, आज हाम्रो जित हो, जेनेरेसन जीको जित हो। सबैजनालाई म दर्शन गरेर नमस्कार गरेर ढोक गर्न चाहन्छु। आज हामीले नै गर्दा यो भएको। जय जेनजी, जय जेनजी।
युवाहरूको आक्रोश यहाँ थामिन सक्नु छ। युवाहरू एकदमै एग्रेसिभ हुनुहुन्छ। आज खुसियाली मनाइरहनु भएको छ। यहाँ देख्न सकिन्छ पृथ्वीनारायण शाहको शालिगमा झन्डा राखिएको छ। यो खुसियाली मनाउँदै एकीकरण, पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई सम्मान गर्दै पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रिय झन्डा राखेर सेलिब्रेसन गरिराख्नु भएको छ। पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रिय झन्डा राखेर सेलिब्रेसन गर्दै आउनुभएको छ। त्यसै गरी हामी चाहिँ यहाँ सिंहदरबारको गेटमा छौँ। सिंहदरबार देख्न सक्नुहुन्छ। सिंहदरबारमा आगो लागिरहेको
लुगा छ, एउटा सानो सानो विद्यार्थीलाई चाहिँ त्यतिकै गोली हान्न मिल्दैन है। फेरि तपाईँको देखेन युवकको शक्ति के हो भनेर देख्नुभयो नेपाल कानुनले। हो देख्नुभयो। तर केटीलाई यहाँ लुगा छ है, फेरि आगो लाग्छ, यहाँ आगो लाग्छ फेरि।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ युवाहरूले आक्रोशमा एकदमै आक्रोशित।
अझ अलि जलाउनुपर्छ, पुगे होइन जस्तो लाग्छ है।
अहिले पुगेको छैन, अझै जलाउनुपर्छ। यिनी भ्रष्टाचारीहरूले देशबाट काट्नुपर्छ, मार्नुपर्छ, हान्नुपर्छ। अहिलेसम्म हाम्रो रिस छुटेको छैन।
हुनैपर्छ। मेरो रगत खाछ यो सरकारले, मेरो रगत खाछ, किनभने त्यो रगतको
सरकारले
अब जति पनि छन् यो नेताहरू सम्पत्ति छ भन्ने चाहिँ मलाई लाग्छ।
राष्ट्रपति परिवर्तन नगरेसम्म यो व्यवस्था परिवर्तन भएको हुँदैन।
उनीहरू चाहिँ सर्वस्व गरेर नाघेर चाहिँ जेल हालेर
हो कि नै त? अहिलेको जेनेरेसनमा यो नयाँ अब नेपाल भइरहेछ होइन। यदि यो ठाउँमा
नयाँ नेपाल बनेपछि पनि, नयाँ नेपाल बनेपछि केपी चाहियो हामीलाई।
अहिले पुरानोलाई फाँसी दिएपछि होइन, नयाँले पनि डराउँछ नि त यो यस्तो भइरहेछ भनेर।
केपी सरकारबाट हामीलाई यति गाह्रो भएको छ।
त्यसैले यसलाई चाहिँ जटिल हिसाबले सरकारले जब हुनेवाला
राष्ट्रपति चाहिँदैन हामीलाई। त्यस पछाडिबाट के चाहियो भने सङ्घीयता खारेज चाहियो हामीलाई, सङ्घीयता एक खारेज चाहियो, त्यो चाहिएन। यो राष्ट्रपतिलाई पनि राजीनामा दिनुपर्ने अवस्था छ। भोलिको आन्दोलन यही
भनेपछि तपाईँहरू राष्ट्रपति व्यवस्था पनि मान्नुहुन्न?
मान्दैनौँ। राष्ट्रपति यही राष्ट्रपति भइरह्यो भने यसले त आफ्नो अर्को ठुलो दललाई ल्याएर प्रधानमन्त्री बनाउने हो। काङ्ग्रेसको शेरबहादुर देउवालाई ल्याएर प्रधानमन्त्री बनाउने हो।
हामीलाई नयाँ चाहियो, नयाँ चाहियो। हेर्नुहोस्, जुन विद्यार्थीहरू हामी जस्तै साथीहरू मरेछ तिनीहरूको हेर्नुहोस्, केपी चाहिँ चाहियो, उसलाई कारवाही हुनु पर्यो, त्यसपछि नयाँ सत्तामा बस्नु पर्यो, त्यसपछि मात्र हुन्छ।
यो चाहिँदैन।
यदि बस्नु सक्दैन, कुनैले बस्नु सक्दैन।
आज राज्यको यो जुन चाहिँ तपाईँको कार्यालयहरू र जुन नेताका घरहरू मात्रै भएका छन्, अब यो मात्रै होइन, यससँग आबद्ध भएका सङ्घ संस्था र सङ्गठनहरू र जुन कर्मचारी ट्रेड युनियन छन्, यिनलाई पनि सम्पूर्ण ठाउँमा ल्याएर यिनलाई चाहिँ निगरानी हुनुपर्छ। र यिनको पनि अबको राजनीतिक स्थितिमा आउँदाखेरि एउटा युवाले अर्थात् एउटा चाहिँ राजनीतिक योग्यता क्षमता भएको मान्छेले हजारचोटि राजनीतिमा आउनुपर्छ, जसले चाहिँ मेरो देशमाथि छ भनेर जसले सोच्न सक्दैन त्यसको चाहिँ राजनीतिको प्रवेश हुँदैन भन्ने कुरा चाहिँ इतिहास हुन्छ। अब।
राजनीतिमा शुद्धिकरण हुनुपर्छ, नेपाललाई नयाँ दिशामा बढाउनुपर्छ। एउटा इतिहासमा नयाँ आन्दोलन भएको छ, यसले नयाँ नेता जन्माओस्, नयाँ विचार जन्माओस्, देशलाई नयाँ दिशा दियोस्, सबैको भला होस्। पापी अपराधीहरूको उनीहरूलाई सजाय दिनुपर्छ, अन्त्य होस्।
आयो
यो दिउँसोतिर यहाँ होइन त्यो जुलुसहरू त्यो ऊ गरिरहेको थियो नर्मल, त्यसमा अगाडि पुलिसहरूले यता बागबजारको त्यसमा रोक्ने कोसिस गरिरहेको थियो। त्यहाँ सानोतिनो जुलुस भएर आगोजनी त्यो बाटोमा गरेर भइरहेको थियो। त्यसपछि अगाडि आयो, अनि अगाडि आएपछि यो आर्मीको छेउनेर सिंहदरबारको छेउनेरको आर्मीको उत्तरतिरकोमा त्यहाँ ऊ भयो होइन, त्यहाँ पनि उनीहरूले रोक्न खोजिरहेको थियो, भएन। अनि पब्लिकको पावर अनि अगाडि बढ्दै गएपछि अनि यहाँ अगाडि यो कोर्टको यहाँ यो अदालतको ऊ छ नि उच्च अदालत, त्यहाँनिर पनि यो हाम्रो मासहरू गएर यसले ऊ गर्यो, आगोजनी अलिक सुरु गर्यो।
हजुर,
अनि त्यसपछि अलि लास्टमा यो सिंहदरबारतिर 3-4 बजीको अराउन्डमा त्यसमा गएर अनि यिनीहरूले गरेर अनि भित्र गएको, अनि सबैहरू यिनीहरूले अगाडि बाँकी कामहरू गरिरहेको छ।
यहाँ चाहिँ तपाईँहरू यहाँ प्रदर्शनकारीहरू अथवा युवाहरू चाहिँ सिंहदरबार छिर्दै गर्दाखेरि सिंहदरबारभित्र नेताहरू थिए कि थिएनन्?
के उहाँहरू कोही पनि हुनुहुन्थेन, सबै गइसकेको अवस्था थियो। भित्र गएर सबै हाम्रो यो पब्लिकहरू गएर सबै हेरेको चारैतिर कुनै पनि कोही पनि थिएन, एकजना पनि मेम्बर थिएन। भएको यो आर्मीहरू पनि सिभिल ड्रेसमा बसेर अनि झोक्राएर बस्नुभएको थियो साइडमा, उहाँले पनि सपोर्ट गर्नुभएको छ। अनि बाँकी हाम्रो यो भित्र सिंहदरबारभित्र क्याम्पको आर्मीहरूले पनि अनि त्यस्तो नराम्रो त्यो व्यवहार गर्नु भएन।
जे होस्, सहजीकरण भयो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै ठुलो रूपमा आक्रोश छ युवाहरूको र यो करिब तपाईँहरू 3 बजेतिर भित्र प्रवेश गर्नुभयो।
हजुर, 3-4 बजेको आसपासमा दिउँसोतिरको टाइममा गयो, अनि यिनीहरूले जान दिएन होइन। पछि राम्रोसँग रिक्वेस्ट गरेको जान नदिएपछि अनि पब्लिकहरूले जे जसो गर्यो भने राम्रोसँग सही तरिकाले भित्र छिर्नु भएको, उहाँहरूले आर्मीहरूले पनि रिक्वेस्ट गरेपछि हामीले कार्यक्रम केही पनि भएन, गइयो होइन, गएर सबै उ गर्यो, अफिसहरूमा पुग्यो मेम्बरहरू।
युवाले चाह्यो भने के चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ। जनता उर्लियो भने नेता होस्, नेताभन्दा पावरफुल होस्, उनीहरूलाई धपाउन सकिने रहेछ, भ्रष्टहरूलाई देशबाट लख्न सकिने रहेछ, होइन त?
हजुर, यस्तो हाम्रो अहिलेको पब्लिक भनेको वर्ल्ड वाइड छ, पुरै नलेज भएको, सबै जाने बुझेकोहरू छ। उनीहरूलाई ढाँटेर छकाउने भनेको एउटा मूर्ख काम भनेको त्यो अरूले नसोच्दा हुन्छ होइन। सबैलाई सहज तरिकाले होइन, सबभन्दा मेन भनेको त मुख्य है, मुख्य कुरा भनेको भ्रष्टाचार मेन जड हो, यो चाहिँ हामीले हटाउनुपर्छ। साथीभाइको मित्रताको हिसाबले आफ्नो स्नेह माया ममतामा सबैलाई समान व्यवहार गरेर जानुपर्छ। अहिलेको नयाँ लिडर होइन जो पनि आउनुहुन्छ उहाँहरूले यो कुराहरू चाहिँ राख्नुपर्छ, बुझ्नुपर्छ होइन। बाहिर विदेशमा गयो भने विदेशमा पनि थिचोमिचोमा परिरहेछ, ज्यानहरू गइरहेछ, देशमा पनि होइन गरी खानलाई गाह्रो भइरहेछ। यो सिचुएसनको सल्भ गरेर हामी अगाडि बढ्नुपर्छ, यही नै मेरो एउटा पोइन्टको कुरा हो।
हस् त, धन्यवाद। यहाँ प्रदर्शन भइरहेको र सेलिब्रेसन मनाइरहेको केपी चोर देश छोड कतिसम्म एग्रेसिभ पनि देख्न सकिन्छ भने खुनको बदला खुन चाहिन्छ भन्ने सम्मको आक्रोश जनताहरूमा देख्न सकिन्छ। जनताहरू एकदमै हिजो भएको 5 घन्टामा 22वटा लास बिछाएको कुरालाई चाहिँ एकदमै ठुलो इस्युको रूपमा लिएका छन्। एकदमै ठुलो इस्यु भइरहेको छ। 21 19 दिनमा नभएको 10 वर्षीय जनआन्दोलनमा सक्रिय रूपमा 19 दिन आन्दोलन चल्दाखेरि जम्मा 19 जनाको डेथ भएको थियो र हिजो 5 घन्टाभित्र नै 22 जनाको निधन भइसकेको र 22 जना शहीदहरूले शहीदत्व प्राप्त गरिसक्नु भएको कुरा तपाईँहरू सबैलाई थाहा छ। र हामी अहिले सिंहदरबारको अगाडिबाट तपाईँहरूलाई यहाँ दृश्य देखाइरहेका छौँ। यहाँ चाहिँ सिंहदरबार नै कब्जा हो, कब्जा भइसकेको प्रदर्शनकारीहरू
केपी चोर त रानीको छोरा फेरि नेपाल फर्किन्छ नि त, मुजीको खुट्टा मै काट्छु रन्डीको छोरा।
यहाँ देख्न सकिन्छ। केपी ओली बाहिर भागिसकेको भन्दै हुनुहुन्छ। तपाईँको भनाइ चाहिँ के छ?
अब मेरो भनाइ भनेको आज हामी जेनजीले जितेको दिन, आज हाम्रो देशको फेरि दुई दिने कार्यक्रमले मुहार फेरेको दिन र आज हामीले नयाँ परिवर्तन ल्याएको दिन हो र आज हामीले यसलाई खुसियालीको साथ अन्त गर्नुपर्छ र भोलिको दिन फेरि हामीले सुनौलो तरिकाले सुरुवात गर्नुपर्छ र नयाँ पुस्तालाई हामीले यो देशमा खडा गर्नुपर्छ भन्ने हामी सबैको माग हो र आज हामी त्यसैको लागि यहाँ छौँ र आज हामीले जितेको दिन हो, त्यही भन्न चाहन्छु।
तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको भनाइ चाहिँ के छ आज यो देशव्यापी रूपमा चलेको आन्दोलन?
एकछिन म भन्छु है, मैले तपाईँको क्वेसन गर्दिनँ, मैले आह्वान गरिरहेको छु यहाँ। हेर्नुहोस्, आज जे थियो हाम्रो जित भयो है। अब के भन्ने कुरा हुन्छ, किनभने यहाँ धेरैजना पार्टीसँग संलग्न मान्छेहरू पनि देखियो। म अगाडि फ्रन्ट लाइनमा हुँदाखेरि 5जना हुँदाखेरि त्यहाँ 3जनाभन्दा बढी त पार्टीको मान्छे नै थियो, जो चाहिँ स्वार्थमा धेरै लालच भएको मान्छेहरू देखेको छ। तर हामी जेनजीलाई एउटा के चाहियो, एउटा लिडर चाहियो, लिडरसिप चाहियो है हामीलाई। हामीले कसैलाई या त्यस्तै फेरि त पार्टीसँग संलग्न मान्छेहरू आएर हामी बिचको नेतृत्व गर्न नपरोस्, त्यसैले यसमा एकदम ध्यान दिनुपर्छ। यदि कोही मान्छे पार्टीसँग संलग्न भएको मान्छेहरू आएर अवरोध गर्नु खोज्छ या अगाडि गएर इन्टरफेयर गर्नु खोज्छ भने नो, त्यो कन्सिडर हुनेवाला छैन है। मैले यति भने, म तपाईँसँग सोसियल मिडियामा कनेक्सन हुन्छु र अपडेट म तपाईँहरूलाई दिँदै गर्छु। हस्, धन्यवाद।
यहाँ चाहिँ एकदमै ठुलो रूपमा चाहिँ जनताहरूको
मुलुकमा 16 घन्टा 18 घन्टा काम गरेको उनीहरूको रेमिटेन्सको कर तिरेर उनीहरूले चाहिँ जिन्दगी बिताएको छ है। ल भयो, ल ठिक छ, मैले त्यही आह्वान गरेँ। म तपाईँहरूलाई सोसियल मिडियामा भेट्छु, भोलि के हुन्छ कसो हुन्छ हुन्छ, त्यसपछि तपाईँहरूलाई अपडेट आउँछ है, चिन्ता नगर्नुहोस्। आज जे थियो आजको हामीले जित्यौँ, युद्ध हामीले जित्यौँ है त। ल मैले चाहिँ यति भने अहिलेलाई, म धेरै बोल्दिनँ। गाडी पनि टियर ग्यासले खतम गरेको छ, म चिन्ता नगर्नु।
त्यसै गरी राष्ट्रपति निवासमा यता युवाहरूको प्रवेश भएको कुरा उहाँले बताउनु भएको छ। तपाईँको भनाइ के छ?
म चाहिँ यिनीहरूलाई खोजी खोजी काट्नु पर्ने हो कि नुन खोर्सानी लाएर तेल दल्नु पर्ने हो। यिनीहरूलाई म यही भन्न चाहन्छु, यिनीहरूलाई छोड्न दिनु हुँदैन। एयरपोर्ट पुरै बन्द गर्नुपर्छ, एयरपोर्ट बाहिर जान दिनु हुँदैन। एम्बुलेन्स पुरा छापा मार्नुपर्छ, एम्बुलेन्समा बाटो बाटो गरेर यिनीहरूलाई भाग्न दिनु हुँदैन। राजीनामा दिएको छ, कुन तरिकाले दिएको छ, फर्केर आउने तरिकाले दिएको छ कि छोडेर म गएको थिएँ मैले पूर्ण राजीनामा दिएको छैन भन्छ कि के भन्छ यसलाई, त्यो तरिकाले चाहिँ यसलाई चाहिँ यिनीहरू कुनै पनि राजनीतिकलाई चाहिँ दललाई चाहिँ बाहिर भागेर जान दिनु हुँदैन। यिनीहरूको झोले झाम्टेलाई समेत झुन्डाएर मार्नुपर्छ। म यही भन्न आफ्नो मन्तव्य यही व्यक्त
राष्ट्रलाई सबै फिर्ता गर्नुपर्छ भ्रष्टाचार गरेर सम्पत्ति चाहिँ। यति नहुन्जेल यो चाहिँ आन्दोलन रोकिनेवाला छैन के। यो सम्पूर्ण सम्पत्ति चाहिँ फिर्ता गर्नै पर्छ जनतालाई, नभए त अस्तित्व रहेन नि। यो त आन्दोलन गरेर हाम्रै
त्यो पैसा चाहिँ जनताले बाँडेको, त्यो सम्पत्ति चाहिँ जनताले बाँडेको भए चाहिँ आनन्दले चाहिँ काम गर्नलाई हुन्थ्यो।
सम्पत्ति चाहिँ फिर्ता हुनु पर्यो के।
हेर्नु, अब
केही छैन, केही गएको छैन। सम्पत्ति हाम्रै मात्रै गएको उनीहरूलाई केही पनि गएको छैन, तर सब पैसा राखेको छ, उनीहरूलाई पद मात्रै गएको छ, अरू केही पनि भएको छैन।
यहाँ म यस्तो काम गरेर खान्छु, म यस्तो काम गरेर खान्छु।
सारा सम्पत्ति हाम्रै नष्ट भएको छ देशको। तर उनीहरूले जति पनि भ्रष्टाचार गरेर राखेको सम्पत्ति सबै राष्ट्रकरण हुनैपर्छ।
पहिला चाहिँ है नेकपा माओवादीले 10 वर्ष जनआन्दोलनमा पनि गर्न नसकेको जेनजीले 2 दिनमा गरेर देखाएको छ है। यो जेनजी भन्न चाहन्छु है। अर्को कुरा चाहिँ अब प्रधानमन्त्रीले राजीनामा दिइसकेको छ है, लगायत अब राप्रपाको सांसदहरूले दिइसकेको छ है, लगायत अब रासपाकाले पनि दिने भन्ने छ। अब संसद विघटन स्वतःस्फूर्त हुनुपर्छ र अग्रपङ्क्तिमा बालेनको हाम्रो डिमान्ड छ है। यदि बालेन नभएको खण्डमा हाम्रो जेनजीबाटै हुन्छ र कुनै पनि राजनीतिक दलबाट रिप्रेजेन्ट गर्ने व्यक्तिलाई चाहिँ हामीले चाहिँ अब आउने अन्तरिम सरकार छ है, त्यो सरकारमा चाहिँ हामी देख्न चाहँदैनौँ होइन। बालेनले रिप्रेजेन्ट गर्छ ठिक छ, गर्न चाहँदैन पछि हट्छ, हाम्रै जेनजीबाटै हुनुपर्छ है, हामी जेनजीबाटै रिप्रेजेन्ट गर्नुपर्छ, त्यही हो खास।
यो कतिपयले कुराहरू यो जेन्जीको माहौल उठाउँदाखेरि यो नवयुवराज यतेन्द्रलाई अगाडि सार्ने कुरा पनि गरिरहेछन्, यो चाहिँ कस्तो लाग्छ?
अब यो आफ्नो आफ्नो पर्सनल ओपिनियन हुन्छ है। हामीहरूलाई जसरी यदि अहिलेको यो गणतन्त्रवादीहरूमा पनि है, जसरी चाहिँ अहिलेको गभर्मेन्ट लगायत जति पनि पुराना टाउकेहरूले हाम्रो जुन चाहिँ फ्रिडम स्पिचदेखि लिएर र संविधानले दिएको हक हितका अधिकारहरूलाई चाहिँ हामी होइन हामीहरूलाई नदिएर हामीलाई जुन किसिमको दमन गरिरहेको थियो होइन, त्यही किसिमको पुरानै राज संस्था होइन, पुरानै किसिमको हामीहरूलाई डोमिनेट गर्ने खालको हो भने हामीलाई कुनै पनि राज संस्था चाहिएको छैन। हामीलाई फ्रिडम चाहिएको छ, फ्री अफ स्पेस चाहिएको छ होइन, फ्री अफ पिस चाहिएको छ होइन,
फेरि त्यही होइन, पहिला पनि 10 वर्ष कति राज संस्था हटाउनको लागि कति वर्ष जनआन्दोलन गरेको थियो होइन, हो त्यही खालको रिपिटेसन हुने हो भने हामीलाई त्यो चाहिएको छैन के। हामीलाई के भन्दा डाइरेक्ट होइन, राइट टु रिजेक्ट र अर्को भनेको डाइरेक्ट इलेक्टेड कार्यकारी चाहियो कि हामीलाई त्यही चाहिएको छ।
तपाईँ चाहिँ पुलिस युनिफर्ममै देखिनु भएको छ, के कसरी?
होइन, म चाहिँ यस्तो भयो कि एकदम चाहिँ मैले यहाँ देख्दाखेरि दृश्य हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि मलाई एकदम देशको माया, मेरो
एक दिन भए पनि देशको सेवा गरौँ भनेर चाहिँ तपाईँ पुलिस युनिफर्म।
देशको लागि बरु ज्यानै गोली हानिदियोस्, यहीँ हानेर मर्न तयार छु, तर देश बचाउन सक्छु मैले। यति समय मेरो लाग्छ। र केपी चोरलाई चाहिँ जसरी हुनुपर्छ त्यसलाई मार्नुपर्छ कि के गर्नुपर्छ, गोली हान्नुपर्छ कि हो, त्यसलाई मारेर म जेल गएर म बस्न सक्छु। यति समेत मैले भन्न सक्छु उसलाई।
यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ सर्वसाधारणहरूको भिडभाड हुँदैछ र यहाँ चाहिँ राष्ट्रिय यो स्वास्थ्य मन्त्रालयको ल्याब भन्ने चाहिँ ल्याबमा चाहिँ आगलागी यो
राजीनामा होइन, फाँसी चाहिन्छ। जसले आज र हिजो हत्यारा, जो जो हत्यारा थिए, जसले गोली चलाउने आदेश दिएर गोली चलाए, तिनीहरूले राजीनामा दिएर हुँदैन।
राष्ट्रपतिको रबर चाहिन्छ हामीलाई, हाम्रो छोराछोरीको रबर चाहिन्छ।
एउटा विद्यार्थीलाई हेर्नुहोस्, सानो बच्चा मरेर गएको छ, हेर्नुहोस् तपाईँ, होइन, तपाईँ पत्रकार हो होइन, एउटा सानो बच्चा म चाहिँ पानी भन्न पाएको छैन हेर्नुहोस्, तर त्यसलाई
त्यसको पनि हामी हिसाब खुल्ने नै गर्नेछौँ। राजीनामाले पुग्दैन, त्यसलाई फाँसी चाहिन्छ।
अहिले जस्तो चलो नहोस् होइन।
डाइरेक्टली गोली हान्ने कुनले आशा दियो?
अहिले यसपछिको जो भए नि यिनीहरूलाई कडाभन्दा कडा सजाय होस् होइन, हामी यही चाहन्छौँ।
तर हामीलाई केपी चाहियो,
अरू होइन, यो कडाभन्दा कडा सजाय होस् र काखा पाखा कसैलाई नहोस्, न्याय सबैलाई पाओस् होइन।
हामीलाई केपी चाहियो, सजा पाओस्,
यही भन्न चाहन्छु हामी सबैलाई होइन।
केपीले चाहिँ कारवाही पाउनै पर्छ है।
आजभन्दा अगाडिका ती गिरिबन्धु, यो निर्मला हत्याकाण्ड सबै निकाल्नु पर्यो। अब त्यस पछाडि सबै निकालेर सबैले न्याय पाउनु पर्यो, हामी यही भन्न चाहन्छौँ।
पत्रकारज्यू, तपाईँहरूले यिनीहरूलाई निकालेर अब जेल हाल्नु पर्यो,
नयाँ कानुन आयो भने
त्यति मात्र।
महिलाको मृगौला, हामीलाई केपीको किडनी चाहियो, हामीलाई किडनी निकालेर हामी फाल्छौँ त्यसको।
यहाँ होइन, 101 जेल हालेर कोठरीमा तपाईँले पठाउन सक्नु पर्यो। अरू त अब हामीले भनेको यही नै हो होइन।
भोलि त म एउटा कुरा भन्दैछु, हिजो नेताहरू त समातिएका हुन् नि, होइन र?
छैन भाइ।
नेताहरू समातिएका हुन्, भोलि तिनीहरू पनि त्यस्तै समातिएर दुई दिनमा छोडिदिए, तिनीहरूलाई जेलमा हालेपछि त्यस्तै हुने त
होइन, पार्टीका सबै न्यायाधीश भएर देश बिग्रिएको हो एक, पार्टीका न्यायाधीश भएर देश बिग्रियो एक है। पार्टीका न्यायाधीश कोही पनि हुन पाउनु भएन। अनि सुन्नुहोस्, पार्टीका राष्ट्रपति हुन कोही पनि नपाउनु पर्यो, कि राजाको छोरा नातिलाई बनाउनु पर्यो, कि पार्टीबाट होइन, कसैलाई पनि होइन, कि स्वतन्त्र मान्छे राष्ट्रपति हुनु पर्यो, त्यति हुनु पर्यो।
यो राष्ट्र, यो के भन्छ, यो सङ्घीयता सबै खारेज गर्नु पर्यो, स्थानीय ठिक छ, सङ्घीयता सबै खारेज गर्नु पर्यो, स्थानीय ठिक छ, सङ्घीयता जति सबै खारेज गर्नु पर्यो।
राजाप्रति पनि राजा नव तपाईँहरूको आश अब नवयुवराज हृदयेन्द्रतर्फ पनि छ।
अबको आशा अब नवयुवराज युवराज पनि हुनसक्छ, अथवा पार्टीकोबाट राष्ट्रपति नहुने व्यवस्था गर्नु पर्यो कि नवराज युवराजलाई राख्नु हुनु पर्यो व्यवस्था। दुईटामा एउटा। राजालाई जति देशको माया कसैलाई पनि छैन, होइन? म राप्रपाको कोही पनि होइन, राजालाई जति देशको माया कसैलाई पनि छैन, म राप्रपाको होइन, तर राजाको नाति हुनु पर्यो।
हो, सही सही भन्नुभयो। तपाईँको 19 जना होइन, 19 जना नमर्दै राजाले चाहिँ रिजाइन गरे हो क्या।
राजा पनि चाहिएन हामीलाई, राजा चाहिएन, राजाको नाति हुनु पर्यो। राजा ज्ञानेन्द्र, जो ज्ञानेन्द्र हुनुहुन्थ्यो त्यो ज्ञानेन्द्र चाहिएन हामीलाई।
तर यो त सामन्ती हो केपी ओली, गृहमन्त्रीको यो रमेश लेखक र शेरबहादुर देउबा भनेको चाहिँ
हिजो 19 दिनको जनआन्दोलनमा
19 दिनको जनआन्दोलनमा जम्मा 1923 जना मरे थिए।
नेपालको सबैभन्दा घटिया चुतिया।
19 जना मरेका थिए। केपी ओलीले 5 घन्टामा 22 जनाको लास धेर गर्नु। केपी ओली तानाशाह
सन्तान हुनेलाई माया हुन्छ, सन्तान नहुनेलाई के माया?
त्यो त कुकुर हो, कुकुर हो त्यो त।
हामीले 5 घन्टामा केपीलाई देखाए, केपी खै त, केपी खै त,
हामीले छ नि, हामीले बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै बाइक चलाएर लिएर गएर एउटा बाघ मार्यौँ भने हामीलाई कानुन लाग्छ।
5 घन्टामा केपीलाई देखाइदियो ल हेर्नु।
न्युजको अनुसार दुबई भागेको छ केपी ओली।
त्यसलाई मान्छे मार्दा कानुन लाग्दैन, त्यसलाई पनि कानुन
मरेर गएछ
नेपाल फर्केको
लाग्नुपर्छ।
5 घन्टामा
त्यसलाई पनि
दिन त्यसको अन्तिम दिन हुनेछ।
केपीलाई देखाएर
हरिसिद्धिमा मन्त्रीकै गाडीले मान्छे
मान्छे मार्दा कानुन लागेन।
हामीले भन्यौँ नि दुबई भागेको छ केपी ओली अहिलेको न्युज अनुसार।
लाग्दैन रे।
तर जुन दिन ओली दुबईबाट फर्किन्छ त्यसको अन्तिम दिन हुनेछ।
ओली दुबईबाट
हामीलाई जस्तो सुकै तन्त्र भए पनि राम्रो छ, ठिकै छ, तर मन्त्र सही हुनु पर्यो। तन्त्र जस्तो सुकै आओस्, मन्त्र सही हुनु पर्यो।
मन्त्र सही हुनु पर्यो, नेपाल जनताहरूलाई राम्रोसँग राख्नु पर्यो।
त्यसको लागि
तर एउटा विद्यार्थी आउने बित्तिकै छुट अर्डर चाहिँ हुनु भएन है।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हिजो सरकारले जुन दमन गरेको थियो त्यो दमनको विरुद्धमा युवाहरूको आक्रोश यहाँ यसरी पोखिरहनु भएको छ।
केपीले कानुन लाएको छ, केपीले कानुन लाएन। एउटा विद्यार्थीलाई गोली हान्नु केपीले कानुन लाएन।
खाना खुवाएर पठाएकी आमाले घरमा पर्खेर बसेकी थिइन् होला नि त, तर यिनीहरूले के गर्यो, बिचै बाटोमा मार्यो।
केपी खै त दिन्छ
मा कसम जुन दिन त्यो मान्छेहरू यहाँनिर हामी भेट्छौँ त्यो मान्छेलाई त्यसरी नै हामी मार्छौँ।
पढ्ने विद्यार्थी सँगै हामीसँग
यति कुरा याद राख्नु। अनि म यहीँबाट के भन्न चाहन्छु भने हाम्रो गाउँघरमा यो एमाले माओवादी काङ्ग्रेसको भोट दिनु भन्दै मेरो घर अगाडि नआइदिनु होला। म आजबाट मेरो आफन्तलाई पनि चिन्दिनँ। यति कुरा चाहिँ याद राख्नु।
झोले गए, हामी पनि गए। हामीले झोलेसँग
त्यसै गरी यहाँ चाहिँ माओवादी एमाले काङ्ग्रेसको विरुद्धमा युवाहरूको आक्रोश एकदमै विकराल देखिएको छ। यहाँ चाहिँ युवाहरूको आवाज सायद नवयुवराज हृदयेन्द्रलाई राजगद्दीमा देख्ने आशय पनि व्यक्त गरेको देख्न सकिन्छ यहाँ। त्यसै गरी हामी चाहिँ यो सिंहदरबार को प्राङ गेट अगाडि छौँ। गेट अगाडिबाट हामी प्रत्यक्ष कभरेज गरिरहेका छौँ र हामी यहाँ चाहिँ विभिन्न हजुरको भनाइ चाहिँ के छ?
एकदम ठिक छ, देशले सही दिशा दियोस्। आज ठुलो आन्दोलन भएको छ, धेरै मान्छेहरू आउनुभएको छ। आजको दिन, हिजोको दिन बहुत रक्तपातपूर्ण थियो। आज जनताको दिन भयो। भोलिबाट नेपाल राम्रो दिशामा होस्, नयाँ केही शक्तिहरू आउन्, उनीहरूले देशको राम्रो दिशा पहिलाउन्, होइन? अब आन्दोलन मात्र भएर पनि यसको पनि एउटा गन्तव्य होला। कुनै नयाँ शक्तिहरू अहिले चाहिँ मेन कुरो भने चाहिँ अब यति भिडभाड मास भइसकेपछि नयाँ को शक्ति आउँदैछ नि त? अब नेपालको राजनीति कुन दिशामा जाँदैछ, कसले सम्हाल्दैछ, त्यो एउटा रोचक कुरो छ। समय बित्दै गरे अनुसार जनताले डिसिसन गर्ने कुरा होला। जनता तर तपाईँलाई एउटा कुरो के भन्दा दुनियाँमा कुनै पनि संसारमा यति छिटो यो तरिकाको आन्दोलन यो संसारको कुनै पनि ठाउँमा भएको थिएन।
सम्पूर्ण जनताको एउटा
यो लेभलको आन्दोलन तपाईँको श्रीलङ्कामा भएको थियो होला, थाइल्यान्डमा भएको थियो होला, अथवा कुनै
दुई दिनमै तपाईँहरूले सत्ता कब्जा गरिसक्नुभयो।
थियो। तर नेपाल नेपाली भनेको यो तपाईँको यति छोटो समयमा हिजो मात्र तपाईँको रक्तपूर्ण घटना भएको थियो। करिबन तपाईँको 32-36 घन्टाको बिचमा नेपालको राजनीतिले नयाँ दिशा दिएको छ। नेपाली जनताहरूले एकजुट भएर तपाईँको चाहिँ आजको आक्रोश भनेको नेपाल र नेपालीको भविष्य सुनिश्चितको लागि, नेपालमा सुशासनको लागि, नेपालमा केही राम्रो होस् भनेर हरेक मान्छेहरू आएका छन्, भ्रष्टाचारको विरुद्ध लडेका छन्। सबैका सपनाहरू साकार हुन्। नेपालले राम्रो दिशा तपाईँको चाहिँ निर्धारित गरोस्, राम्रा लिडर आउनु एउटा तपाईँको चाहिँ लिडर अपर्च्युनिटी चाहियो होला। त्यही छ हजुर। सबका भला होस्, सबका जय होस्, सबका राम्रो होस्। जय अपे, जय नेपाल।
त्यसै गरी यहाँ चाहिँ यो चाहिँ आज चाहिँ युवाहरूले सिंहदरबारसम्म कब्जा गर्न भ्याए, यसको बारेमा चाहिँ हजुर के भन्नुहुन्छ?
यो त एउटा नमुना मात्रै हो। अब 46 सालदेखिको वडाध्यक्षदेखि माथिसम्मको मान्छेको सम्पत्ति छानबिन गरेर यो बनाउने हो हामीले।
यो नबनाइकन हामीले जसले भ्रष्टाचार गरेको छ त्यो शून्यमा नआइसँग हामी लडेको लडाइँ गर्ने हो। आज जुन युवाहरूले गरेको छ, तपाईँ हामीले हेर्नुहोस्, के भन्छ हामी, के भन्छ, म उतापट्टि थिएँ, म फ्रन्टमा थिएँ। फ्रन्टमा आर्मीले हामीलाई सहयोग गरेको, आर्मीलाई हामी धन्यवाद दिन चाहन्छौँ। पुलिसले हामीलाई 46वटा सेलभन्दा बढी हामीलाई हान्यो। 46वटा सेल हान्दाखेरि पनि हामी चुप लाएर बस्यौँ। पुलिसको बन्दुक लुटेको छ हामीले, पुलिसको बन्दुक लुटेर हामीले सबै हामीले राखेको छ। अब यो अहिले अब हामीले के गर्छौँ भन्दाखेरि मैले अघि भनिहालेँ, युवाहरू तातिसकेको छ, 90% काम भइसकेको छ, अब 10% मात्र बाँकी छ। अब 10% युवाहरू जागिसकेपछि अब देशको कायापलट हुन्छ।
नेपालको राजनीति अवस्था चाहिँ कुन मोडमा जान्छ जस्तो लाग्छ हजुरको?
यो अब केही समय यस्तै हो, किनभनेदेखि जब हामीले युवाहरू तातिसकेपछि यो हामी संयम यतिसम्म थियौँ कि हामीले पूर्व निर्धारित सूचना दिँदाखेरि पनि उहाँहरूले हामीलाई हाम्रो कानमा तेल हालेर बस्नुभयो।
हाम्रो युवा खुवायो नि,
आज देख्नुभयो नेताहरूको हकिकत। अब यो त उनीहरूको एउटा नमुना मात्र हो। अब अझ हामीले मैले अघि भने 46 सालदेखिको वडाध्यक्षदेखि माथिसम्मका सबै नेताहरूको सम्पत्ति छानबिन गरेर यो बनाउने हो, सिंहदरबार बनाउने हो, राष्ट्रपति भवन बनाउने हो, प्रधानमन्त्री निवास बनाउने हो।
अब तात्सुकै हो
नेताहरूले अकुत कमाएको सम्पत्ति नै फिर्ता ल्याएर यो भत्किएका संरचनाहरू चाहिँ बनाउने।
हेर्नुहोस्, आज एउटा मेयरको घरबाट 80 केजीसम्म सुन निक्लेको छ भनेपछि 46 सालदेखि कति लुटेका छन् यिनीहरूले।
निक्लेको छ। 200 केजी, 200 केजी, 200 केजी निक्लेको छ।
हाम्रो रगत खुन पसिना। आज हेर्नुहोस्, हाम्रो कलिला भाइ बहिनीहरू त्यसरी मर्यो होइन।
मऱ्यो
हामी हाम्रो बुवा आमा दिदी बहिनीहरू अहिले कुन हालतमा छ, तिनीहरूलाई त केही छ त्यसको?
हो छ छैन।
हामीले अहिले मैले केही भन्दिनँ, उनको बदला उन, खुनको बदला खुन, गोली नै हुन्छ। हेर्नुहोस्, गोली हुन्छ।
खुनलाई होइन, ओलीको हामीलाई यहाँनिर ल्याएर झुन्डाउनु पर्यो ओलीलाई, अरू केही होइन।
हामीले त राम्रोसँग भन्यो, उनको बदला उन, खुनको बदला खुन।
प्रचण्ड ओलीलाई के भयो भने हामीले यस्तो मान्छे मार्यो होइन, नेपाली दाजुभाइ मार्यो, अब यिनीहरूले यस्तो गर्नु नहुने हो, मार्यो, अब यिनीहरू लुकेर बस्यो, आउनुपर्ने ठाउँमा सरी भन्ने भन्दैन, यिनीहरूले केही पनि गरेर मारिदियो।
झुन्डाउने हो, हामी झुन्डाउँछौँ, जय जेएनजी होइन, हामी झुन्डाउँछौँ।
अब के होला आमा बाउ उनीहरूको पिरामा हुन्छ नि, उनीहरूको आमा बाउ त पिरामा छ नि, यस्तो गर्नु हुँदैन नि। डाइरेक्ट सुट गर्ने आदेश कसले दियो यसलाई?
त्यसै गरी हामी
कसैलाई पनि छोड्दैनौँ हामी।
हजुरलाई
धन्यवाद।
यहाँ चाहिँ एकदमै यो चाहिँ घटना भइसकेको छ, यसको बारेमा के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई पुरानो राजनीतिक दलहरूलाई हामीले बारम्बार पटक पटक सामाजिक सञ्जालबाट अन्य कुनै माध्यमबाट उहाँहरूलाई हामीले सम्झाइराखेको थियौँ। उहाँहरूले चाहिँ गुन्डागर्दी शैली पहिलादेखि अपनाइरहनु भएको थियो। पहिला उहाँहरूले वाइसिएल गठन गर्नुभयो, युथ फोर्स गठन गर्नुभयो, युवा सङ्घ गठन गर्नुभयो, त्यो अगाडि त के के गठन गर्नुभयो। गुन्डागर्दी शैलीमै देश हाँक्छु भन्ने शैलीमा म जस्तो कोही छैन भन्ने घमण्ड गरेर दम्बको साथ अगाडि बढ्छु, यिनीहरूलाई गरिब जनतालाई पेलपालमै राख्छु। यो हाम्रो शासन हो, लोकतन्त्रको ब्युटी यो होइन कि गणतन्त्रको ब्युटी यो होइन कि हामी चाहिँ राणा शासनको झल्को दिने हिसाबमा देश हाँक्छु भन्नु खोज्नु भएको थियो। उहाँहरूले त्यो हिसाबमा चलाइरहनु भएको थियो। हिजोसम्म युवा सङ्घ गुन्डा पालेर, लाइसेन्सवाला गुन्डा बनाएर देशव्यापी रूपमा चाहिँ उहाँहरूले चाहिँ सङ्गठन विस्तार गरेर गरिबका आवाज, गरिब जनताका आवाज, उत्पीडित वर्गको आवाज, दलितका आवाजहरूलाई त दबाएर तल राखेर उहाँहरू यो दरबार एउटा बाघ दरबार, एउटा सिंहदरबार, एउटा उ त्यो कता कता दरबार छ नि, त्यो दरबार उहाँहरूले कब्जामा राख्नु भएको थियो। नेपाली जनतालाई यो सह्य भएन। हिजोको माग तपाईँको जेन्जी नयाँ पुस्ताहरूको माग त्यति ठुलो थिएन। तिमीहरूलाई करप्सन नगर, भ्रष्टाचार नगर, हामीलाई सामाजिक सञ्जाल चलाउनु देऊ, हामी देश सामाजिक सञ्जालमा हेरेर देशलाई बुझ्छौँ भन्दाखेरि उहाँहरूले त्यो नटेरेको अवस्था र उहाँहरूको दम्ब, जस्तो कि हिजो गोली ड्याङ ड्याङ हानेर नयाँ बानेश्वरमा मार्नुभयो, शेरबहादुरको जे देउबाको छोरा जयवीर सिंहलाई त्यहाँ ल्याएर गोली ताकेर निधार र छातीमा हानेको भए त्यो के हुन्थ्यो?
पनि त्यसै गरी मार्नु पर्यो, त्यसै गरी छातीमा ताकेर मार्नु पर्यो।
जयवीर सिंहलाई मार्दै गर्दाखेरि शेरबहादुर देउबा के हुन्थ्यो?
के हुन्थ्यो, के हुन्थ्यो दाइ?
केपी ओली त्यसको त के कुरा गर्नु, यति चुतिया, यति घटिया व्यवहारको मान्छे, त्यसको त कुरा नगर्नु।
छैन मुजी, किडनी नै छैन मुजीको, के कुरा गर्नु त्यो मुजीको?
त्यसका कार्यकर्ताहरूले आज रातारात जुन छ नि, उनीहरूको अकपुत कमाएर लुटेर हाम्रो पसिना चुसेर राखेको धन सम्पत्ति भित्री रूपमा परिचालन गरेर
हो त्यो फिर्ता हुनुपर्छ। हो
त्यो सम्पत्ति यिनीहरूको कार्यकर्ता जुन भरौटेर यिनीहरूको पार्टीको सदस्य पत्र लिएर बसेका सानसानो झिँदा मसिनाहरूले कोसार कोसार चलखेल गर्दैछ। युवाहरू, अब यो लाइभ टेलिकास्ट तपाईँहरूले पनि गरिदिनु भयो हुन्छ। तिनीहरूलाई पनि यो कानुनको दायरामा तिनीहरूको यो पार्टीको सदस्यता पत्र पार्टीको सदस्यता पत्र लिएर बसेकाको पनि चाहिँ सम्पत्ति शुद्धिकरण छानबिन हुनु पर्यो, टोयलेटसम्म खोताल्नु पर्यो यिनीहरूको।
काटेर एक लाख हो र होइन? हामीहरूले भनेको एक एक शब्द राखिदिनु पर्यो होइन? हो, ती सानो साना बच्चाहरूको के गल्ती थियो? सानो कुरा त मागेका थिए नि तिनीहरू, जो छ जो कुरा जे छ त्यही कुरा मागेको थियो बच्चाले होइन?
तपाईँको हिजो सूचीकारले छेकेर छेकेर सिलाएको जुन पाइप पनि एक दिन पिस्दाखेरि छिर्ने अवस्थाको यिनीहरू अहिले यिनीहरूको भूमि यत्रो
हो, के उनीहरूको के गल्ती थियो र होइन? के गल्ती थियो त्यो बच्चाहरूको? के गल्ती थियो?
एकदमै
यत्रो ठुला ठुला कसरी भए?
यो लडाइँ त अब नेपालको इतिहासकै पहिलो हुनुपर्छ।
तपाईँको 8 करोड 9 8
यो यस्तो लडाइँ त नेपालको इतिहासकै पहिलो हुनुपर्छ होइन?
यिनीहरू 8 करोड 9 करोडको गाडी चढ्ने
पहिलो लडाइँ हुनु।
प्रकाश दाहाल त यत्तिकै मरेको हो क्या, यो मुजी प्रचण्डले गर्दा मरेको हो क्या।
एउटा जेब्रा क्रसिङमा एउटा बालिकाले जेब्रा क्रसिङ आफ्नो हिँड्न पाउने
प्रकाश दाहाल त्यसै मरेको होइन क्या, प्रकाश दाहाल मरेको
अधिकार प्रयोग गर्दाखेरि गाडीले हानेर भाग्ने यस्ता पनि देशका मन्त्री हुन्छ, सांसद हुन्छ, गुखाने बेडा जनताहरू कस्तालाई तिमीहरूले भोट हालेर पठाएको?
प्रचण्डले गर्दाखेरि मरेको
तिमीहरूलाई हामी यस्तो गरिब भन्दाखेरि त्यो जनता ठुलो भयो होइन?
हामीले हेर्दा
तिमीहरू पुँजीवादी कसलाई शोषण, यो दरबारमा बसेर हामीलाई हरेक व्यापारीलाई शोषण गरेर कमाएर दमन गरेको परिणाम हो तिमीहरूलाई।
हाम्रो हाम्रो काखामा ढलेको छ बच्चाहरू, हिजो ढलेको बच्चाहरू हाम्रो काखामा ढलेको छ कि आवाजै निक्लेको छैन आज हिजो ढलेको।
हाम्रो कुरा नसुन्ने हिजोको दिनमा तिमीहरूको कार्यकर्ताको सुन्ने, तिमीहरूको राजनीतिक दलको सानो कार्यकर्ताको पनि काठमाडौँमा घर छ कि छैन? हामी जस्तो जनताको घर होइन कोठामा पनि राख्दैन क्या हामी जस्तोलाई।
एउटा मात्र होइन,
यो आवाज हो जेन्जीले, देश जेन्जीले चलाउनु पर्छ।
जिएनजी जिन्दाबाद, जिएनजी जिन्दाबाद।
त्यसै गरी तपाईँको भनाइ चाहिँ के छ?
मेरो भनाइ के छ भने जुन हिजोको त्यो प्रोटेस्ट थियो, त्यो एकदमै गर्नु नपर्ने। म क्याप लगाएको छु। जुन हिजोको त्यो प्रोटेस्ट थियो त्यो चाहिँ एकदमै भायोलेन्स भएको थियो। जुन प्रहरीहरूले गोली चलाउनु भएको थियो त्यो बच्चाहरूमाथि चलाउने, त्यही माथि स्कुल युनिफर्ममा, त्यो चाहिँ एकदम गैर कानुनी हो। यो कुरा चाहिँ इन्टरनेसनली उहाँ सबलाई कानुनी रूपले कोर्टमा लगेर फाँसी दिनुपर्छ र यस्तै अरू अब यस्तै घुसखोरीहरूलाई पनि सजाय दिनुपर्छ। र हामीले अब आज जुन आतङ्क मचाएको छौँ, आतङ्क त भन्दिनँ म, यो पनि एउटा प्रोटेस्टै हो जुन चाहिँ अब हाम्रो नेताहरूले घुस खाएर बनाएको यो ठाउँ हो। अब यसलाई चाहिँ हामीले आउँदो नेपाल कस्तो हुनुपर्छ त भनेर चाहिँ हामीले पहिला सोच्नु पर्यो, किनभने हामीले हाम्रो फ्युचर हेर्ने हो। म पनि एउटा जेन्जी नै हो, म पनि 21 वर्षकै ठिटो हो। म जस्तै कतिपय दाजुभाइ दिदीबहिनीहरूले हिजो ज्यान गुमाएका थिए, उहाँको लागि चाहिँ म हार्दिक हार्दिक धन्यवाद। र तपाईँको यो कर्तव्यले चाहिँ तपाईँको यो के भन्छ त्यसलाई,
हिजो शहीद भएका शहीदहरूलाई चाहिँ हार्दिक संवेदना भन्दै
मलाई खासमा भन्नुपर्दाखेरि हिजोको त्यो भिडियो देखेर मेरो शब्दमा केही बोलिन आएको छैन। म रातभरि सुतेको छैन, कतिपय नेपाली पनि सुत्नु भएको छैन। तपाईँले आजको माहौल देखेर पनि थाहा हुन्छ। र आजको जे हुनु थियो भइसक्यो, हाम्रो पास्ट जे हुनु थियो भइसक्यो। अब हामीले आउँदो नेपाल कसरी बनाउनु पर्छमा सोच्नु लाग्नुपर्छ र त्यसै गरी नेपाललाई त्यसरी नै बेटर बनाउने र नयाँ पोलिटिसियनहरू पनि ल्याउने भन्ने चाहिँ मेरो नयाँ धारणा छ, जसले चाहिँ करप्सनलाई हटाओस्, नेपाल कस्तो हो, नेपाल कस्तो हुनुपर्छ भनेर दुनियाँमा थाहा होस् भन्ने चाहिँ मेरो विश्वास छ।
हामीले यो बखत चाहिँ लाइभ दिइरहेका छौँ। हामी यहाँ अगाडि छौँ। तपाईँको
मेरो चाहना के हो भने सिंहदरबार सब बस्नु पर्यो, अनि हामीलाई बल्ल शान्ति मिल्छ।
अहिलेसम्म भरिएका स्यालहरू हुन्। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजको आन्दोलन एकदमै युथहरूको सक्रियता र पूर्ण रूपमा सिंहदरबार नै कब्जा गर्नुभएको छ तपाईँहरूले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, यो चाहिँ हामी एकदम सकारात्मक रूपमा लिन चाहन्छौँ, किनभने आज हाम्रो अन्यायमाथि न्यायको जित भएको छ। आज हामीले आफ्नो हकको लागि हामी देशप्रति आफ्नो आफ्नो भावना तेर्साउन हामीले पाएका छौँ। मजाले हामीले दोषीलाई कारवाही गर्न सफल भएका छौँ, निकाल्नै सफल भएका छौँ भनौँ न। यसको लागि हामी धेरै नै खुसी छौँ। हामीले जनतालाई होइन देशलाई नै मुक्त गरेका छौँ कि न्याय अन्यायमाथि न्याय, न्यायमाथि अन्यायको।
आज नेपाल आमा अन्यायमा परेको अवस्थामा तपाईँहरूले नेपाल आमालाई अन्यायबाट न्यायतर्फ उन्मुख गर्दै हुनुहुन्छ हो।
हजुर हजुर, एकदमै हो। आज हाम्रो नेपाल आमा धेरै नै खुसी हुनुहुन्छ होला हामीप्रति।
त्यसै गरी हिजो मात्रै घटेको घटना 5 घन्टामा 22वटा लास तेर्सिएका थिए, जहाँ साना साना विद्यार्थी भाइ बहिनीहरूको लास सडकमा बेवारिसे बनाइएको थियो र जन विद्रोह स्वरूप 62-63मा चलेको 19 दिने आन्दोलनमा पनि 19 दिनमा जम्मा 19 जनाको मात्रै निधन भएको र राजा ज्ञानेन्द्र सहज रूपमा चाहिँ गद्दी जनता मारेर चाहिँ राजनीति गर्दैन भनेर चाहिँ सहज रूपमा गद्दी छोड्नु भएको थियो र केपी ओलीले त 22 जना 5 घन्टामा मार्दा पनि सत्ता छोड्न गाह्रो माने त किन?
त्यो त उहाँको लोभ भनौँ, उहाँको अहङ्कार भनौँ न, उहाँको अहङ्कारले गर्दा यस्तो भएको हो। उहाँले नै आदेश दिएर यत्रो मान्छेहरूको, विद्यार्थीहरूको ज्यान जानु भनेको यहाँको कुरा होइन। राजाले 6-6 वर्षसम्म त्यत्रो आन्दोलन चलिरहँदा पनि उहाँले ज्यान लिनु भएको थिएन भनेपछि उहाँले 1 घन्टा आन्दोलन रोक्न नसकेर मान्छेमा, विद्यार्थीहरूमा गोली चलाउनु, युनिफर्ममा भएको मान्छेलाई गोली चलाउनु भनेको यहाँको कुरा होइन। यसको लागि त कडा नै हुनुपर्छ, उहाँलाई त ज्यान खुनको बदला खुन नै हुनपर्छ। उहाँले त्यो रिजाइन लेटर दिएर उहाँले आफ्नो पद छोडेर चाहिँ हुँदैन, उहाँलाई खुनको बदला खुन नै हुनपर्छ भन्ने चाहिँ।
भनेपछि केपी ओलीलाई जसरी हिजो अबोध बाल बालिकाहरूमाथि गोली चलाइएको थियो, तपाईँहरूकोमा केपी ओलीलाई पनि त्यसरी नै सडकमा,
हामीलाई त त्यसरी नै उहाँको पनि खुनै हुनुपर्छ, उहाँलाई नै बाटोमै लथार्नुपर्छ। उहाँको लास पनि हामीले नेपालको झन्डाले त होइन, उहाँलाई नाङ्गो बनाएर नै मार्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। नाङ्गो नै बनाएर हान्नुपर्छ उहाँलाई। नेपालको झन्डा ओढाउने उहाँको अधिकार छैन, उहाँलाई अधिकार नै छैन, नेपालको सन्तान हुँ भन्ने पनि अधिकार छैन उहाँलाई। उहाँ
अब आउने नेपालको राजनीतिक अवस्था, राजनीतिक मोड चाहिँ कतातिर ढल्केला जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ अब हाम्रो हातमा हुन्छ त्यो चाहिँ। हामीले राम्रो नेता, हाम्रो भन्दा नि राम्रो नेता छान्न सक्यौँ भने चाहिँ हाम्रो देश चाहिँ एकदम राम्रोतर्फ जान्छ होला जस्तो आशा राखौँ। भरोसा त नगरौँ तर आशा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
फेरि पनि अहिले केपी ओली, प्रचण्ड, शेरबहादुर पनि हिजो देश परिवर्तन गर्छु नै भनेर आए, अहिले आएर करप्सनको बाटोमा डुले उनीहरूले, देशलाई नै तहस नहस बनाए। फेरि आउने पुस्ताले पनि फेरि त्यही गल्ती त दोहोऱ्याउने होइन?
त्यही गल्ती दोहोऱ्यायो भने त अहिलेको यो माहौल त उहाँहरूले देखिसक्नु भएको छ नि त। अब आउने नेताहरूले त देखिसक्नु भएको छ नि त। कसरी जनताभन्दा ठुलो त होइन नि त नेता, उहाँको सत्ता होइन नि त। यसरी नै जनताहरू फेरि पनि बाटोमा उत्रिने समय लाग्दैन कि उनीहरूले त्यस्तो गर्यो भने चाहिँ यो उहाँलाई चेतावनी स्वरूप नै हो। माथि जो जानुहुन्छ उहाँलाई त यो चेतावनी स्वरूप नै हुनेछ।
हामी यो सिंहदरबार अगाडि छौँ। त्यसै गरी अन्तिममा चाहिँ तपाईँ यहाँ चाहिँ यो जेनजीहरूको आन्दोलन एकदमै देशव्यापी रूपमा आएर कुनै पनि ठाउँमा न त सरकारी कार्यालय बचेका छन्, न त कुनै ठाउँमा क्षति नभएको कुनै पनि ठाउँ छैन। अब चाहिँ के भन्न चाहनुहुन्छ?
अब चाहिँ सकियो, अब चाहिँ यति नै गरौँ होला। हामीले यो क्षति भनेको हाम्रै ट्याक्सबाट बनेको हो यो सबैहरू, हामीले यति धेरै चाहिँ गर्नु हुँदैन। अब चाहिँ धेरै नै भयो, अब चाहिँ तोडफोडहरू अगाडि चाहिँ नगरौँ। हामीले आफूले सक्दो आफूले फोहोर गरेको सबै कुराहरू सरसफाइ गरेर नै हामी जाऊँ भन्ने हाम्रो सोचमा पनि छ। अब आउँदो दिनहरूमा यसरी जनताहरू चाहिँ बाटोमा ओर्लिन नपरोस्। अब हाम्रोलाई उनीहरूले हामीले मात्र जनताले मात्र सोचेर होइन कि उहाँहरूले पनि मेरो देश हो, मैले माया गर्नुपर्छ, मैले अगाडि गर्नुपर्छ, मेरो केही देशप्रति दायित्व छ भनेर चाहिँ उहाँहरू पनि अगाडि बढुन् र हामीले देश राम्रै होस् भनेर नै यतिसम्म हामी बाटोमै ओर्लिनु परेको हो। धन्यवाद।
हस् त, धन्यवाद।